ओके, सो हामी अब स्टार्ट गरौँ। ओके, सो अन पेजेस हामी हेरिसक्यौँ कि लाइक वेबसाइट कसरी बनाउने हो, के के कुरा राख्ने हो, किवर्डहरू कसरी राख्ने हो, त्यो सबै कुरा हामीले हेरिसक्यौँ। र तपाईँले त्यो कसरी गर्ने स्टेप बाई स्टेप भने मैले आज एउटा चेकलिस्ट चाहिँ अपलोड गरिदिएको थिएँ, त्यो एकचोटि हेर्नु होला कि मेरा टाइटल कहाँ राख्ने हो, के कुरा कसो राख्ने हो, त्यो त्यसमा सबै कुरा स्टेप बाई स्टेप नै छ। ग्रुपमा मैले आज त्यो बिहानै राखिदिएको थिएँ, त्यो भयो। अब त्यसपछि हाम्रो अब के बस्छ त एउटा अफ पेज एसइओ एन्ड एउटा टेक्निकल एसइओ। अफ पेज एसइओमा तपाईँको मेन ब्याकलिङ्कहरूको पार्ट छ, सो त्यो अलिक प्र्याक्टिकल हुन्छ, त्यो हामी पछि गरौँला। अनि यो टेक्निकल एसइओ हाम्रो अहिले हेरौँ कि लाइक टेक्निकल एसइओ के हो र हामी कसरी गर्छौँ। टेक्निकल एसइओमा लाइक नामैले के हामीलाई थाहा भइरहेछ त, अलिक टेक्निकल कुराहरू होला जो कि लाइक हामीहरूलाई त्यो अलिक टेक्निकल नलेज चाहिन्छ त्यो सेटअपहरू गर्नको लागि। अब जस्तो यहाँ हेर्नु हो भने technical SEO refers to the process of optimizing website technical aspects to improve its performance in search engine. So simple कुरा भन्यो भने के छ त, टेक्निकल एसइओ लाइक कसलाई रेफर गर्छ त, लाइक टेक्निकल पार्टलाई, जो हामी टेक्निकल पार्टहरू अप्टिमाइज गर्छौँ नि, अनि जुन हाम्रो वेबसाइटको भिजिबिलिटी बढाउँछ नि गुगलमा, लाइक भिजिबिलिटी भनेको ऱ्याङ्किङ हुनसक्छ, इन्डेक्सिङ हुनसक्छ, त्यो भनेको त टेक्निकल एसइओ हो। त्यसपछि इन्ह्यान्स तपाईँको युजर एक्सपिरियन्स र युजर जुन हुन्छ नि हाम्रो, सो युजरको पनि के हुनुपर्छ, एक्सपिरियन्स चाहिँ इन्ह्यान्स हुनु पर्यो कि हाम्रो वेबसाइटमा आएपछि अलि राम्रो चिटिक्क हेर्नु पर्यो नि। हुन्छ नि कि अब तपाईँ अब कुनै कुनै यस्तो वेबसाइटमा जानुहुन्छ जसमा तपाईँको जान पनि राम्रो लाग्दैन र हेर्न पनि अजिबै हुन्छ कि लाइक मेनु त्यसको कहाँ छ, के कहाँ छ, क्लिक भइरहेको छैन, कुनै कुरा डाउनलोड गर्नु छ भने डाउनलोड भइरहेको छैन, उता एड आइरहेछ, उता एड आइरहेछ भने त्यो चाहिँ टेक्निकल एसइओ राम्रोसँग अप्टिमाइज छैन। अब त्यसमा तपाईँको एस्पेक्ट्सहरू मेन धेरै आउँछ। अब सिम्पली हेर्नु हो भने अब की एस्पेक्ट्स अफ टेक्निकल एसइओ के के हो त, सबभन्दा पहिला वेबसाइटको crawling and indexing. Crawling and indexing मैले गुगल कसरी काम गर्छ फर्स्टै दिनदेखि भएर भनिरहेको छु कि सबभन्दा पहिला हाम्रो वेबसाइट या हाम्रो कुनै पनि पेज जब हामी लन्च गर्छौँ नि, तब के हुन्छ त हाम्रो गुगलले पहिला त्यो पेजलाई क्राउल गर्छ, लाइक पहिला खोज्छ र खोजिसकेपछि के गर्छ त इन्डेक्स गर्छ र इन्डेक्स गरिसकेपछि के गर्छ त हाम्रो ऱ्याङ्किङ गर्छ। जस्तै तपाईँहरूलाई याद छ भने हिजो मैले सर्च कन्सोलमा आफ्नो साइट म्याप चाहिँ राखेको थिएँ नि। सो यो साइट म्याप तपाईँलाई हेर्नु छ भने यो साइट म्याप अहिले फेच भइसक्यो होला। जस्तै अब यो वेबसाइट थियो हिजो के त कुडन्ट फेचको त्यो आइरहेको थियो नि त, मैले भन्थेँ कि 24 आवर्सम्म भइरहेछ। सो यो अहिले फेच भइसकेको छ नि। लाइक गुगललाई थाहा भइसक्यो कि हाम्रो वेबसाइटमा कतिवटा पेज छ त, 8वटा पेज छ। अब 8वटा पेजलाई मध्ये कतिवटा पेज यसले त अहिलेसम्म इन्डेक्स गरेछ त, त्यो हेर्नको लागि हामी के गर्छौँ नि, जुन यो वेबसाइट छ नि, त्यो यो वेबसाइटको युआरएल हामी कपी गर्छौँ अनि यहाँ हामी के लेख्छौँ त, साइट is to अनि जुन तपाईँको साइट छ त्यो लेख्नु अनि यहाँ इन्टर गर्नु। सो अहिले कतिवटा पेज हाम्रो इन्डेक्स गरेछ त, 2वटा, तर फाइन्ड आउट कतिवटा गरेछ त, 8वटा। हाम्रो वेबसाइटमा कतिवटा टोटल पेज छ, 8वटा, तर इन्डेक्स अहिलेसम्म कतिवटा गर्छ, 2वटा मात्रै। त्यही भएर गुगल पहिला कुनै पनि जो नयाँ पेजहरू आउँछ नि, त्यो पहिला के गर्छ त, क्राउल गर्छ, त्यसपछि चाहिँ इन्डेक्स गर्छ। सो त्यही कुरा हामीले बढाउनु छ टेक्निकल एसइओमा। मेन त्यो हामीले के गर्नुपर्ने हुन्छ त, हामीले क्राउलिङ एन्ड जुन इन्डेक्सिङ छ नि त्यो बढाउनु छ। हाम्रो क्राउलिङ र इन्डेक्सिङ राम्रोसँग बढ्यो भने हाम्रो ऱ्याङ्किङ पनि के हुन्छ त, अटोमेटिकली बढी नै हाल्छ। यो कुरा त बुझ्नुभयो नि कि हामीलाई क्राउलिङ एन्ड इन्डेक्सिङ त्यो बढाउनु छ। अब त्यो तपाईँको वर्ड प्रेस साइट छ भने खासै दिमाग लगाउनु पर्दैन, त्यो तपाईँको बढेको नै हुन्छ। जस्ट साइडमा चाहियो रबर डट टेक्स्ट चाहियो र त्योहरू पनि के हुन्छ त, अटोमेटिक तपाईँको प्लगइनले नै बनाइदिन्छ। जुन हामी ऱ्याङ्किङ प्लगइन गऱ्यौँ नि त्यो चाहिँ सबै काम हेरिहाल्छ, हामीलाई केही गर्नु पर्दैन यो केसमा। तर तपाईँको कस्टम साइट छ, जस्तै if for example मेरो एउटा यो कस्टम साइट थियो, अब यो जुन छ नि एउटा, ओके, सो मेरो जस्तै एउटा कस्टम साइट छ नि यो HR training in Nepal. So यो साइटको साइडमा मैले आफै बनाएको हो, सबै कुरा के बनाएको त आफै बनाएर त्यसपछि फाइल म्यानेजरमा के गरेको त अपलोड गरेको हो। सो यो चाहिँ जुन हाम्रो कस्टम साइट हुन्छ त्यसमा चाहिँ इस्यु हुन्छ, तर हाम्रो वर्ड प्रेसको साइडमा यो जुन पार्ट छ त्यो के गर्छ त वर्ड प्रेसले आफै हेरिहाल्छ, हामीले खासै केही गर्नु पर्दैन। त्यसपछि छ वेबसाइटको स्पिड एन्ड पर्फर्मेन्स। सो वेबसाइटको तपाईँको स्पिड कतिको छ त, वेबसाइटको स्पिड के हुनु पर्यो त राम्रो हुनु पर्यो, लाइक जति बढी छ त्यति हाम्रो के छ त वेबसाइट राम्रो छ। सो तपाईँको हुन त 60-70% भन्दा बढी भन्छ, लाइक मिनिमम चाहिँ 50% हुनु पर्यो, तर जुन रेकमेन्डेड छ नि त्यो चाहिँ 80% भन्दा बढी हुनु पर्यो। जस्तै फर इक्जाम्पल यही साइटको हामी चेक गर्छौँ त स्पिड कति छ, यो साइटहरू चाहिँ याद राख्नु कि कुन कुन साइटबाट हामी के के चेक गर्छौँ, बाँकी रेकर्डिङ त तपाईँलाई। सो यहाँ ओके, सो यो पेज स्पिड सर्च गर्नु केही आफै हाल्छ। यो गुगलको जुन साइट छ नि पेज स्पिड इनसाइड web.dev, त्यो गुगलको आफ्नै टुल हो। र यहाँबाट जब हामी टेस्ट गर्छौँ भने त्यो वेबसाइटको स्पिड कति छ त्यो हामीलाई थाहा हुनु, त्यो हामीलाई के हुन्छ त थाहा भइहाल्छ। रिकमेन्डेड कति छ त 80 भन्दा बढी हुनु पर्यो या त मिनिमम चाहिँ 50 भन्दा कम हुनु भएन, मेन कुरा त्यही हो। अब त्यो अप्टिमाइज गर्नको लागि हामी के युज गर्छौँ त लाइट स्पिड के चाहिँ एउटा प्लगइन छ जो कि मैले हिजो हेराएको थिएँ। सो त्योबाट के गर्न सक्नुहुन्छ तपाईँ, आफ्नो जुन वेबसाइट स्लो छ, धेरै स्लो छ, 50 भन्दा कम छ, अब 70-80 छ भने ठिकै छ, त्यो खासै त्यो भएन। इमेज सिमेज त यताउति गर्नुहुन्छ भने अब यो कस्टम कोड साइट छ, इरोर आयो, एक मोबाइलमा इरोर आयो, बाँकी यो 75 छ लगभग, ठिकै छ, लाइक खासै त्यो छैन तर ठिक छ, ओके ओके छ, त्यो हिसाबको हामी मान्न सक्छौँ। किनकि यसमा जुन छ त्यो ठुलो ठुलो इमेज पनि युज भएको छ। सो इमेजले पनि मेन डिपेन्ड गर्छ। त्यही भएर म भन्छु कि वेबसाइटमा इमेज जुन अपलोड गर्नुहुन्छ नि त्यो 200 भन्दा कम केबीको राख्नु, हुन त 100 भन्दा कमको झन् बेटर छ, तर 200 भन्दा कमको राख्नु मेन इमेजहरू र बाँकी इमेजहरू के हुनु त 100 केबीभन्दा कमको राख्नु। र त्योभन्दा पनि राम्रो गर्नु छ भने इमेजको साइज जुन छ नि त्यो वेबपीमा राख्नु, जुन हाम्रो जेपिजी पिएनजीहरू हुन्छ नि त्यसमा त्यो नराख्नु, वेबपीमा राख्नु। वेबपीमा कन्भर्ट गर्नुको लागि सिम्पली के गर्नु त, मैले यो कुराहरू सबै हिजो नै हेरेको थिएँ। जेपिजी टु वेबपीमा एउटा यो वेबसाइट छ कन्भर्ट यो, अनि यसमा जानु, फाइल आफ्नो अपलोड गर्नु, यहाँ कन्भर्ट भइहाल्छ अनि डाउनलोड गरेर त्यो चाहिँ अपलोड गर्नु। ओके, सो पेज स्पिडको पनि हाम्रो कुरा भइसक्यो। सिम्पली तपाईँको कस्टम कोड साइट छ भने यो आफैले गर्नुपर्छ, यो अलि लफडावाला छ। वर्ड प्रेस छ भने हामीसँग प्लगइनहरू छ, लाइट स्पिड के छ एउटा तपाईँको डब्लुपी रोकेट छ, लाइक धेरै धेरै प्लगइनहरू छ। यो दुईटा चाहिँ के हुन्छ त म्याक्सिमम् युज अहिले भइरहेछ। त डब्लुपी रोकेट जुन छ त्यो पेड छ, त्यो चाहिँ युज गर्न सबैले मिल्दैन, लाइक बाई गर्नुपर्छ। तर जुन लाइट स्पिड के छ नि त्यो चाहिँ फ्री छ, तर त्यसको लागि तपाईँको जुन होस्टिङ छ नि त्यो लाइट स्पिड सर्भरमा हुनुपर्छ। सो अहिले सबै होस्टिङमा लाइट स्पिडमा हुन्छ, सो यो पनि इस्यु भएन, सो त्यो युज गर्दा हुन्छ। त्यसपछि छ अर्को मोबाइल फ्रेन्डलीनेस। यो मैले गुगलको अपडेटमा भनेको थिएँ कि 2018 देखि गुगलले के गर्यो त सबै वेबसाइट के हुनु पर्यो त मोबाइल फ्रेन्डली हुनु पर्यो, किनकि मोबाइलको युजर अहिले के छ धेरै छ। अहिले तपाईँहरू पनि बढी सर्च गर्दाखेरि केही गर्दाखेरि लगभग मोबाइलले गर्नुहुन्छ नि, लाइक मोबाइल बढी युज हुन्छ, ल्यापटपहरू कम्प्युटरहरू कम युज हुन्छ। सो त्यही भएर अहिले के छ त मोबाइल युजर बढी छ। सो हाम्रो जुन वेबसाइट छ नि त्यो मोबाइल फ्रेन्डली हुनु पर्यो। अब त्यो हामी कसरी चेक गर्छौँ त मोबाइल फ्रेन्डली छ कि छैन? सो सिम्पली तपाईँ कुनै पनि वेबसाइटमा जानु अनि यहाँ राइट क्लिक गर्नु अनि इन्सपेक्ट जुन छ नि त्यो इन्सपेक्टमा क्लिक गर्नु। इन्सपेक्टमा क्लिक गरेपछि यो तपाईँको साइज यहाँबाट यो मोबाइल जस्तो भयो नि, अब यो यहाँबाट के छ त हामी चेक गर्न मिल्छ कि यो रेस्पोन्सिभ छ कि छैन भने यो त अलि नराम्रोसँग हेरिन्छ कि यताउति जस्तो हुन्छ कि, तर यो के छ त मोबाइल फ्रेन्डली छ, त्यही भएर यो राम्रोसँग देखिरहेछ। अब सिम्पली यो चेक गर्नको लागि हामीसँग एउटा अझै टुल पनि छ जो हामी यो कपी गर्छौँ अनि यहाँ सिम्पल गुगलमा लेख्नु। मैले यो लिस्ट बनाएको छैन किनकि तपाईँहरूलाई थाहा होस् कि हामीसँग कुनै पनि वेबसाइट छैन भने हामी डाइरेक्ट गुगलमा सर्च पनि गर्न सक्छौँ क्या। सो त्यही भएर कुनै पिडिएफ केही कुराको आधारमा नबस्नु, सिम्पली यहाँ के लेख्नु त मोबाइल फ्रेन्डली टेस्ट, यो आफै आइहाल्छ। अनि सिम्पली यहाँबाट तपाईँ यो एउटा स्मल एसइओको यो टुल पनि त्यो राम्रै छ, बाँकी गुगलको पनि आफ्नो टुल छ, सो जुनबाट निचे गर्दा हुन्छ। यहाँ सिम्पली चाहिँ आफ्नो वेबसाइटको युआरएल राख्नु अनि ओके एड ब्लकरको कारणले I think आएन कि क्या हो जस्तै लागिरहेछ। सो हामी गुगलको टुलबाट नै गरिहाल्छौँ। यहाँ एसई रङ्किङ छ जुनबाट पनि गर्दा हुन्छ, हामीलाई जस्ट थाहा गर्नु छ। सिम्पली हामी आफ्नो वेबसाइट पेस्ट गर्छौँ अनि यहाँ इन्टर गर्छौँ। सो यो के आइरहेछ कि हामीलाई केही इम्प्रुभ गर्नुपर्छ जस्तो। अब त्यस्तै म कुनै वर्ड प्रेसको साइट राख्छु भने जस्तै तपाईँको नेको सुज भयो, या हामी हिजै बनाएको साइट राखौँ न।
सो मेन कुरा त्यही छ, अहिलेको जुन तपाईँको जुन मार्केट छ या जुन तपाईँको टाइम छ त्यसमा के हुनु पर्छ, हाम्रो वेबसाइट रिस्पोन्सिभ हुनु पर्यो, लाइक मोबाइल फ्रेन्डली पनि हुनु पर्यो। यो के छ त 96 छ, लाइक राम्रो छ होइन। सो यो हाम्रो यहाँबाट हामी चेक गर्न सक्छौँ। तपाईँ कुनै क्लाइन्टहरूको काम गर्नुहुन्छ भने योहरू पनि हामीलाई हेर्नुपर्ने कि हाम्रो साइट मोबाइल फ्रेन्डली छ कि छैन। त्यो सबै कुरा जुन म स्टेप बाई स्टेप भन्छु नि, त्यो सबै कुरा हामीलाई हेर्नुपर्ने हुन्छ। यो वेबसाइटको पहिला क्राउलिङहरू पनि हामीलाई हेर्नु पर्यो। त्यो हामी केबाट हेर्छौँ त, जुन हामी यहाँ हेरेको थियौँ नि site is to like site is to अनि वेबसाइटको नाम लेख्छौँ भने त्यसको कतिवटा पेज इन्डेक्स छ भने त्यो हामीलाई थाहा भइहाल्छ। त्यसपछि हाम्रो के थियो त कि लाइक मोबाइल फ्रेन्डलीनेस छ कि छैन, स्पिड चाहिँ हामी जुन गुगलको पेज इन्साइडर थियो त्यहाँबाट चेक गरियो। मोबाइल फ्रेन्डलीनेस हामी जुन अहिले एससी ऱ्याङ्किङ थियो त्यहाँबाट चेक गरियो। र अब के छ त सिक्योर एन्ड एक्सेसिबिलिटी। अब सिक्योर एन्ड एक्सेसिबिलिटी हामी डाइरेक्टै चेक गर्न सक्छौँ कि यो वेबसाइटमा एसएसएल छ कि छैन, एसएसएल सर्टिफिकेट। सो यो हामी यहाँ जब क्लिक गर्छौँ नि त यहाँ एउटा यस लेखेको छ, याद छ नि, एचटिटिपिएस छ नि युआरएलमा, यहाँ एचटिटिपिएस छ नि। त्यो भनेको के हो त मोबाइल फ्रेन्डलीनेस छ, sorry mobile friendliness like secure छ क्या। त्यो एचटिटिपिएस छैन भने के छ त त्यो अनसिक्योर छ। अहिलेको जुन वेबसाइट छ नि त्यो चाहिँ सिक्योर हुनु पर्यो, लाइक एसएसएल सर्टिफिकेट इन्स्टल हुनु पर्यो। योहरूमा के छ एसएसएल सर्टिफिकेट इन्स्टल छ। जस्तै हाम्रो एसएलसीहरूको सर्टिफिकेट हुन्छ नि, लाइक इन्जिनियरिङहरूको सर्टिफिकेट हुन्छ, त्यस्तै एसएसएल सर्टिफिकेट भनेको एउटा वेबसाइटको सर्टिफिकेट हो कि यो वेबसाइट सिक्योर हो भनेर। सो यसको लागि पनि तपाईँलाई टेन्सन गर्नु पर्दैन। जुन होस्टिङ कम्पनीबाट तपाईँले होस्टिङ किन्नुहुन्छ भने त्यो होस्टिङ कम्पनीले तपाईँलाई एसएसएल सर्टिफिकेट फ्रीमा दिइहाल्छ, तपाईँले एक्स्ट्रा चाहिँ बाई गर्नु पर्दैन। यो चाहिँ फ्रीमा तपाईँको जोगाड भइहाल्छ। त्यसपछि चाहिँ हाम्रो युआरएल स्ट्रक्चर। अब यो जुन हाम्रो युआरएल स्ट्रक्चर छ नि त्यो हाम्रो के हुनु पर्यो नि कि लाइक जुन हाम्रो युआरएल छ त्यसमा डेटहरू छ कि, लाइक बिना मतलबको युआरएल छ कि, लाइक ऱ्यान्डम जेनेरेट भइरहेछ कि छैन, सो त्यो हामीलाई चेक गर्नु पर्यो। अब जस्तै यो युआरएलहरू के छ त राम्रो छ। जस्तै म सिम्पली यहाँ फेरि नेको सुजको इक्जाम्पल दिएँ भने यो हाम्रो होम पेजको युआरएल क्लिन छ। त्यसपछि हामी यहाँ इफ सपमा जान्छौँ भने के छ त हाम्रो डाइरेक्टै सप पेज खुलिरहेछ, लाइक स्लेस डाइरेक्टै सप छ, यहाँ डेटहरू छैन, नम्बरहरू छैन। सो त्योहरू चाहिँ हुनु भएन। त्योहरू हुन्छ भने के हुन्छ त हाम्रो साइट अलि राम्रोसँग हेरिँदैन पनि र हामीलाई के हुन्छ त इन्डेक्सिङमा पनि इस्यु आउन सक्छ। सो त्यो हुनु पर्यो। र मेन कुरा के छ नि एउटा हाम्रो कि हाम्रो वेबसाइट चाहिँ रिडाइरेक्ट भइरहेछ कि छैन, सो त्यो पनि हामीलाई चेक गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ युआरएल ओके चेक यो भोल्टेज छैन। ओके, सो सिम्पल हामी त्यो कुरा हेर्न सक्छौँ कि हाम्रो जुन युआरएलको स्ट्रक्चर छ त्यो राम्रो छ कि छैन र जुन हाम्रो पेज छ नि त्यो सबैमा रिडाइरेक्ट भइरहेको छ कि छैन। जस्तै अब के छ नि हाम्रो कि अब हाम्रो के छ त nekoshoes.com छ। सो कसैले www.nekoshoes.com पनि लेख्यो भने हाम्रै साइटमा आउनु पर्यो, कसैले लाइक विदाउट HTTPS पनि लेख्यो भने हाम्रै साइटमा आउनु पर्यो, कसैले HTTPS लेख्यो भने के हुनु पर्यो त हाम्रो जुन एउटा मेन साइट छ त्यसैमा आउनु पर्यो। यो सबै चारवटामा डिफ्रेन्ट डिफ्रेन्ट साइट खुल्नु भएन। यो चारवटामा डिफ्रेन्ट डिफ्रेन्ट साइट खुलिरहेछ भने त्यो हाम्रो टेक्निकल एस्पेक्टले गर्दाखेरि हाम्रो साइट प्रोपर भएन, त्यो हामीले सेटअप गर्नुपर्छ, कस्टमाइज गर्नुपर्छ। तर वर्डप्रेसको साइडमा तपाईँले त्यस्तो गर्नु पर्दैन, त्यो आफैले मिलाइदिन्छ। सो यो हाम्रो एउटा फाइदा छ वर्डप्रेस युज गर्नुको। जुन हाम्रो कस्टम साइट हुन्छ नि त्यसमा चाहिँ हामीलाई क्लाउड फ्लेयरहरूको थ्रु चाहिँ रिडाइरेक्ट गर्नुपर्ने हुन्छ। अब यो पनि स्ट्रक्चर डाटा स्किमा छ नि, त्यो स्किमा भनेको के छ नि गुगललाई थाहा हुन्छ कि हाम्रो पेज के को बारेमा छ। अब जस्तै तपाईँले कुनै कुरा बेचिराख्नु भएछ भने त्यहाँ के छ त कुनै प्रोडक्ट छ भने हामी त्यहाँ के लगाउँछौँ त प्रोडक्ट स्किमा लगाउँछौँ। अब जस्तै कुनै ब्लग पेज छ भने त्यहाँ हामी के गर्छौँ ब्लगको लागि स्किमा लगाउँछौँ। सो स्किमा लगाउनको लागि पनि के छ त हाम्रो वर्ड प्रेस साइडमा एकदम इजी छ, त्यो आफैले लगाइदिन्छ। जस्तै हाम्रो एउटा साइट कुन थियो त हिजो बनाएको साइट हामी हेरौँ। ओके, सो यो हाम्रो साइट थियो नि, यो लगइन गर्न पनि गाह्रै छ, यो पासवर्ड मैले कमजोर दिएछु। यो कुनैको हेरौँ न। सो अब यो साइट छ नि जस्तै, सो हामी यसमा लगइन गर्छौँ अनि के गर्छौँ त हामीलाई कुनै पनि स्किमा लगाउनु छ भने हामी आफै लगाउन सक्छौँ, या त त्यो जुन हाम्रो प्लगइन छ नि ऱ्याङ्क मेथड त्यो आफै लगाइदिन्छ, हामीले लगाउनु पर्दैन। जब हाम्रो साइट चाहिँ कस्टम साइट हुन्छ नि, लाइक हाम्रो साइट के त कोडिङको थ्रु बनेको हुन्छ, त्यहाँ हामीलाई मेनुअली त्यो लगाउनु पर्ने हुन्छ। सो त्यो मेनुअली जब हामीलाई लगाउनु पर्ने हुन्छ त्यसको लागि चाहिँ एउटा वेबसाइट छ technicalseo.net छ I think.
योबाट हामीले बनाउनु पर्ने हुन्छ, स्किमा जेनेरेट गर्नुपर्ने हुन्छ स्किमा त्यो मार्कअप जेनेरेटरबाट। बाँकी हाम्रो साइट वर्ड प्रेसमा छ भने हामीले केही गर्नु परेन। सिम्पल कुरा हामी कहाँ जान्छौँ त? वर्ड प्रेसमा जान्छौँ। हामीले जेमा स्किमा राख्नु छ, लाइक हामीले पोस्टमा राख्नु छ भने हामी पोस्टमा जान्छौँ। अनि सिम्पल हामीले अब कुन पोस्टमा राख्नु छ त्यो पोस्टमा हामी क्लिक गर्छौँ। अनि त्यो पोस्टमा क्लिक गरिसकेपछि यहाँ स्किमाको अप्सन होला। नेट स्लो छ कि साइडै स्लो छ? ओके, सो यो जुन हाम्रो साइट छ नि, हामीलाई पोस्ट गर्नु छ भने हामी के गर्छौँ त? सरी, कुनै पनि पोस्टमा यहाँबाट क्लिक गर्छौँ अनि यहाँबाट हामी पोस्टमा जान्छौँ र यहाँ गएर हामी के गर्छौँ त? सिम्पली यहाँ जुन एसइओको पार्ट छ नि, सो यहाँ क्लिक गर्नु, यो चाहिँ ऱ्याङ्क म्याथको छ। अनि यहाँबाट हामी यसमा जान्छौँ अनि यहाँबाट के छ त? स्किमा अलरेडी लागेको छ आर्टिकल स्किमा, किनकि यो आर्टिकल नै छ। इफ तपाईँले कुनै अरू स्किमा लगाउनु छ भने त्यो पनि लगाउन मिल्छ। यो आफै लगाइदिन्छ कि हामीले त्यो लगाउनु पर्दैन। सो वर्डप्रेसमा हाम्रो मेन फाइदाहरू यही छ कि यो इजी टु युज हुन्छ नि, भन्छौँ नि हामीलाई के यो आफै अलरेडी के छ त लगाइदिएछ। सो त्यस्तै पनि हाम्रो जुन जुन पेज हुन्छ नि त्यो आफै लगाइदिन्छ, हामीले लगाउनु पर्दैन। जस्ट मैले इक्जाम्पलको लागि हेराइदिएँ कि तपाईँलाई त्यसमा कन्फ्युजन नहोस् स्किमा के हो, अब सरले भन्नुभयो तर लगाएर हेराउनु भएन, त्यही भएर यो आफैले लगाइदिन्छ। त्यसपछि हाम्रो के छ त पार्ट कि फिक्सिङ त्यो क्राउल इरर। अब जस्तै हाम्रो वेबसाइट छ तर इन्डेक्स भइरहेको छैन, क्राउल भइरहेको छैन भने किन भइरहेको छैन त्यो कुरा हामी फिक्स गर्छौँ। अब त्यो चाहिँ रोबोट डट टेक्स्टबाट पनि प्रब्लम आउन सक्छ, साइडबाट पनि आउन सक्छ। सो त्योहरू हामी के गर्छौँ, पहिला फाइन्ड आउट गर्छौँ प्रब्लम के छ, then हामी के गर्छौँ सल्भ गर्छौँ। यो हाम्रो पनि एउटा कुरा भयो। त्यसपछि केनोनिकलाइजेसन छ। अब यो त अहिले अलिक बुझ्न गाह्रो हुन्छ कि जस्तै अब यो के छ नि कि हाम्रो एउटा वेबसाइट छ, त्यसमा दुईवटा पेज सेम छ। सो कहिले पनि गुगलले के गर्छ नि डुप्लिकेट पेजलाई इन्डेक्स गर्दैन, लाइक हाम्रो दुइटै पेजलाई इन्डेक्स गर्दैन। सो त्यही भएर हामी केनोनिकल ट्याग दिन्छौँ दुइटैमा। यो दुईवटा जुन पेज छ नि त्यसको यो पेज चाहिँ ओरिजिनल छ, यो पेज चाहिँ डुप्लिकेट छ, यो पेज मलाई इन्डेक्स गर्नु छ, यो गर्नु छैन। सो त्यो भनेको के हो त केनोनिकल ट्याग छ। अब यो चाहिँ रेयर केसमा मात्र हो, तपाईँहरूको केसमा यो हुँदैन। जब हाम्रो ठुलो ठुलो साइटहरू हुन्छ नि र कुनै एउटा पेज इन्डेक्स गर्नुपर्ने हुन्छ र एउटा चाहिँ गर्नुपर्ने हुँदैन भने त्यो केसमा हामी यो चाहिँ युज गर्छौँ। बाँकी यो हामीले खासै काम लाग्दैन तपाईँहरूको त्यो नर्मल साइटको लागि। त्यसपछि हाम्रो इन्टरनल लिङ्किङ। अब हाम्रो इन्टरनल लिङ्किङ राम्रोसँग छ कि छैन त्यो मेन अन पेजको पार्ट हो, तर हामीले टेक्निकलमा पनि हेर्नुपर्ने हुन्छ कि राम्रोसँग एकवटा पेजबाट अर्को पेजमा गइरहेछ कि छैन, त्यो कुरा हामी कहाँबाट हेर्छौँ इन्टरनल लिङ्किङबाट। त्यसपछि एक्सएमएल साइड म्यापको कुरा मैले भनेको थिएँ कि साइड म्याप तपाईँले के गर्छ त जुन तपाईँको हामीले ऱ्याङ्क म्याथ युज गर्छौँ त्यो आफैले बनाइदिन्छ। अब त्यो हाम्रो एक्सएमएल साइड म्याप बिच बिचमा कहिले काहीँ आफैले अपडेट गर्नुपर्ने हुन्छ। अब जस्तै अब के, अब मैले यहाँ सर्च कन्सोलमा लाइक अब यो सर्च कन्सोल हो नि, सो यो हाम्रो साइट हो भने यहाँ म जान्छु अनि यहाँ गएर म के गर्छु साइट म्यापमा जान्छु र साइड म्यापमा गएर यो साइट म्याप मैले कहिले सबमिट त्यो गरेको त 8 जुन 2025मा नि। सो 2-3 महिनामा हामीले के गर्नु पर्यो त साइट म्याप अपडेट गर्नु पर्यो। यो अपडेट गर्नको लागि केही छैन, सिम्पली यहाँ युआरएल छँदैछ, यो चाहिँ कपी गर्नु, यो जुन छ नि तपाईँको यो जुन छ त्यो चाहिँ कपी गर्नु अनि यहाँ चाहिँ पेस्ट गर्नु, यहाँ चाहिँ पेस्ट गर्नु अनि सबमिट गरिदिनु। यो आफै चाहिँ त्यो भइहाल्छ र यहाँ डेट पनि त्यो चेन्ज भइहाल्छ। अहिले एउटा युआरएल खै के आयो, यो आफै तपाईँको भइहाल्छ। एउटा यो छ।
अर्को के छ त? International targeting. अब यो हामीलाई खासै अहिलेको टाइममा यो मेटर गर्दैन। तपाईँको किवर्ड जहाँको छ त्यहाँ आफैले ऱ्याङ्क भइहाल्छ। हामीले यो चुज गर्नु पहिला चाहिँ गुगल सर्च कन्सोलमा एउटा अप्सन थियो कि हामीले कुन देशमा ऱ्याङ्क गराउनु छ त्यो हामीले चुज गर्नुपर्ने हुन्थ्यो। लाइक हामीले नेपालको लागि काम गर्नु छ कि इन्डियाको लागि काम गर्नु, तर अहिले त्यस्तो छैन। अहिले तपाईँको जहाँको वेबसाइट छ जहाँको त्यो छ भने त्यहीँ आफैले त्यो के गर्छ त ऱ्याङ्क गरिदिन्छ। अब जस्तै मान्छेहरूले बेस्ट ल्यापटप इन नेपाल त अमेरिकामा सर्च गर्दैन, म्याक्सिमम् चान्स कि नेपालमै सर्च गर्छ। त्यही भएर त्यो अब गुगल चाहिँ धेरै बुझ्ने खाले भइसकेको छ। सो अब नेपाली साइटहरूले नै हेराउँछ र त्यो चाहिँ लोकल किवर्डमा आउँछ तपाईँको। ओके, सो यो पेज टाइटलहरू भयो केही केही, जस्तै तपाईँको एउटा मेन पेज टाइटल के छ त H1 छ र H1 कहिले पनि के हुन्छ त एउटा मात्र हुन्छ। यो कुरा म यो हिजो पनि भनेको थिएँ कि हाम्रो एउटा पेजमा चाहिँ H1 चाहिँ के हुन्छ त एउटै हुन्छ। तपाईँ कुनै पेजमा हेर्नुहुन्छ भने H1 के हुन्छ त H1 भनेको हेडर, मेन हेडर, H1 भनेको हेडर। जस्तै तपाईँको सिम्पल म कुनै एउटा पेजै त्यो हेराइदिन्छु, खै कुनै साइड। ओके, जस्तै यही छ भने हामी यहाँ simply view of page source गर्छौँ भने हामीलाई यहाँबाट थाहा भइहाल्छ। अनि कमान्ड एफ गर्नु एन्ड H1 लेख्नु। यहाँ पनि के छ त H1 एउटै छ। जुन हाम्रो मेन टाइटल छ नि नेको ब्ल्याक स्पोर्ट्स क्याजुअल सुज, त्यो एउटा मात्र H1 छ। यो चाहिँ टेक भयो अनि यो चाहिँ इन्डिङ टेक भयो। मेन हाम्रो टेक हाम्रो H1 कतिवटा छ त एउटा यो चाहिँ मात्र छ यो पेजको लागि। र गुगलले कहिले पनि हेर्दाखेरि यो पेज हेर्छ, जस्तै हामीहरूले त यो पेज हेर्छौँ नि, हामीहरूले यो पेज हेर्छौँ नि, तर गुगलको जब बोट आउँछ नि त गुगलको बोटले यो पेज हेर्छ, यो भिजुअल हेर्दैन। लाइक जुन हाम्रो कोडिङ छ नि त्यो पेज हेर्छ। यो HTML जुन छ हेडर फुटर यताउति त्योहरू हेर्छ। ओके, सो यो बुझ्नुभयो भने लाइक H1 हुन्छ जो कि meta title, meta description, meta keyword मैले हिजो पनि भनेको थिएँ। हामी ऱ्याङ्क मेथबाट कुन पेजमा हामीलाई के के कुरा चेन्ज गर्नु छ त्यो हामी राख्न सक्छौँ। त्यसपछि हाम्रो के भयो त URL variation. अब URL variation check गर्नको लागि हामी यो साइड गर्छौँ कपी, जुन त्यो मैले भनेको थिएँ नि कि हाम्रो साइट जुन छ त्यो एउटा URLमा रिडाइरेक्ट भइरहेछ कि छैन। लाइक HTTPS लेख्दा पनि WWE त्यो लेख्दा पनि WWE होइन है, WWW, यसमा चाहिँ कन्फ्युज WWE फेरि त्यो छुट्टै कुरा भइहाल्छ। सो अब यहाँबाट हामी चेक गरौँ त आफ्नो साइट। यो चाहिँ एउटा वेबसाइट छ र हाम्रो साइट खै त। ओके, सो यो हाम्रो साइट भयो र यहाँ आफ्नो साइटकोमा मल्टिपल भेरिएसन लेख्छु है। सो यो एउटा भयो, एउटा चाहिँ विदाउट HTTPS हामी राखौँ। सो यो सबै के हुनु पर्यो त एउटैमा आउनु पर्यो, तब चाहिँ हाम्रो साइट राम्रो छ, आएन भने राम्रो छैन। अब हामी विथ WW पनि जाउँ र यो पनि हामीलाई के गर्नु पर्यो त without HTTPS with WWW। Okay, so यो बुझ्नुभयो नि, यो जुन चारवटा URL छ नि त्यो चारटै URL के छ त डिफ्रेन्ट छ, सेम छैन। हामीलाई लाग्छ कि हाम्रो एउटै साइट हो तर यो डिफ्रेन्ट छ। तर हाम्रो यो चारटै के हुनु पर्यो एउटा साइडमा चाहिँ रिडाइरेक्ट हुनु पर्यो। जुन हाम्रो मेन साइट छ नि, हाम्रो मेन साइट यो I think यो छ विदाउट WW वाला। सो यसमा के हुनु पर्यो त यो तिनटै के हुनु पर्यो त आउनु पर्यो। अब यो हामी चेक गरौँ आउँछ कि आउँदैन। सो यहाँबाट म चेक स्टेटस गरेँ, सो यो हामीलाई यहाँ भनिदिन्छ। यो कुराहरू बुझ्न पाइरहेको छ नि साइटहरूको बारेमा। लाइक यो बेसी कुराहरू त छैन अहिले, खै युरल किन आयो। ओके, सो आयो। अब यो हाम्रो के छ त यो पनि यहाँबाट रिडाइरेक्ट भइरहेछ, यो पनि भइरहेछ, यो हाम्रो यहाँ आइरहेछ। जुन हाम्रो छ नि मेरो set.np without WW, अब यो के छ त हाम्रो मेन भयो। अनि यो जुन तिनवटा छ नि त्यो यसमा आइरहेछ। 301 भनेको के हो त पर्मानेन्ट चाहिँ रिडाइरेक्ट हो। यो हाम्रो साइड के छ त राम्रो छ। जुन यो 200 वाला छ नि त्यो एउटा मात्र हुनु पर्यो, बुझ्नुभयो नि। कुनै पनि वेबसाइटको यो 200 वाला छ नि, 200 भनेको के हो, यो एउटा मात्र हुनु पर्यो। सिम्पल बुझ्नु छैन भने तपाईँ कुनै पनि साइटको चेक गर्दाखेरि 200 वाला एउटा छ भने ठिक छ साइट, छैन भने साइडमा के छ त इरोर छ, समस्या छ, रिडाइरेक्ट इस्यु छ, त्यो कुरा बुझ्नु। अब हामी यसलाई मेनुअली पनि चेक गर्न सक्छौँ। जस्तै यहाँ क्लिक गर्नु, त्यस्तो इस्यु भयो भने वर्ड प्रेसमा छ भने यो इस्यु आउँदैन, तपाईँको अटोमेटिक चाहिँ वर्ड प्रेसले फिक्स गरिदिन्छ। डेभलपरबाट आयो भने तपाईँले डेभलपरलाई भन्नु पर्यो, किनकि म यहाँ डेभलपर होइन, सो तपाईँले डेभलपरलाई भन्नु पर्यो कि हाम्रोमा यो इस्यु आइरहेछ, फिक्स गरिदिनु पर्यो भनेर। किनकि म पनि धेरै वेबसाइट बनाऊ, त्यो SEO गर्छु भने त्यो कोडिङ साइट हुन्छ, लाइक वर्ड प्रेस हुँदैन।
आफैले बनाएको वेबसाइट, आफैले बनाएको वेबसाइट।
सो कोडिङको नलेज मसँग पनि अलिअलि मात्र छ। सो सो म पनि त्यो के गर्छु, जुन जुन इस्यु छ नि जो डेभलपर साइडबाट ठिक हुन्छ भने त्यसको एउटा गुगल सिटमा म लिस्ट बनाउँछु र त्यो चाहिँ डेभलपरलाई सेन्ड गरिदिन्छु कि यो चाहिँ फिक्स गरिदिनु, अनि उताबाट फिक्स गरिदिनुहुन्छ। जस्तै अब अहिले यो साइड छ भने अब यहाँ म के गर्छु, डब्लु डब्लु लेख्छु भने यो रिडाइरेक्ट भइरहेको छ कि छैन। सो डब्लु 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 लेखेँ अनि डट लेखेँ, अब हेरौँ त। सो यो के भयो त हाम्रो यही साइडमा के हो त रिडाइरेक्ट भइहाल्यो नि। अब जस्तै म यहाँ फेरि HTTPS हटाएर पनि राख्छु, यो HTTPS जुन छ नि सो यो म हटाइदिएँ, अब चाहिँ रिडाइरेक्ट हुन्छ कि हुँदैन। सो हामी यस्तो मेनुअली पनि चेक गर्न सक्छौँ। सो यो पनि के भन्छ HTTPS भइहाल्यो। अब म के गर्छु नि HTTPS पनि हटाइदिन्छु र यहाँ WWW dot पनि राखिदिन्छु। अब यो रिडाइरेक्ट भयो किन? सो यो पनि के हो त हाम्रो रिडाइरेक्ट लगभग सेम साइडमा भइहाल्यो। सो हाम्रो यो के छ त वेबसाइट ठिक छ, हामी बुझ्न सक्छौँ। र यो हुन्छ नै वर्डप्रेस साइडमा त यो प्रब्लमहरू खासै आउँदैन। अब टेक्निकल एसइओ छ भने मैले सिकाउनु पर्यो अब तपाईँलाई, किनकि यो अरू साइडमा आउन सक्छ नि, त्यस्तो कहीँ पर्यो भने। त्यसपछि चाहिँ युआरएलको भेरिएसन छ, यो पनि हाम्रो के हुनु पर्यो त सेम एउटामा आउनु पर्यो, मेन कुरा त्यही हो। त्यस्तै त्यसपछि अब हाम्रो केही पेजहरू छ जसको बारेमा हामीहरू, जस्तै अर्फेन पेज के हो त? अर्फेन पेज भनेको के हो त? यस्तो पेज जुन पेजमा कुनै पनि त्यो इन्टरनल लिङ्किङ छैन, लाइक हाम्रो पेज कनेक्टेड छैन। जस्तै हामी खास गरेर ट्राई के गर्छौँ नि, जस्तै म एउटा इक्जाम्पल दिन्छु तपाईँहरूको लागि। व्हाइट बोर्ड कहाँबाट आउँछ? ओके, सो जस्तै मेरो एउटा यो वेबसाइट छ नि, त्यो छ नि, सो यो वेबसाइटको जस्तै मेरो मल्टिपल पेजहरू हुनसक्छ नि, जस्तै यो पेज भयो एउटा चाहिँ तपाईँको यो पेज भयो, एउटा यो पेज भयो, एउटा यो पेज भयो, सरी एउटा यो पेज भयो। सो यो पेज हाम्रो के छ त होम पेज छ मानौ, किनकि हाम्रो मेन पेज के हुन्छ त होम पेज हुन्छ। र यो जुन हाम्रो अरू अरू पेज छ नि, सो यो अरू अरू पेज पनि के हुनु पर्यो त अरूसँग के हुनु पर्यो त इन्टरनल लिङ्किङ हुनु पर्यो। यो कुरा मैले अस्तिदेखि नै भनिरहेको छु कि तपाईँलाई प्रोपर एसइओ अन पेज गर्नु छ भने मेन कुरा चाहिँ इन्टरनल लिङ्किङ हुनु पर्यो। योसँग यो हुनु पर्यो, योसँग यो हुनु पर्यो, योसँग यो हुनु पर्यो, योसँग यो हुनु पर्यो, लाइक योसँग यो हुनु पर्यो। अब योसँग होम पनि भयो भने राम्रो, योसँग होम पनि भयो भने के छ त राम्रो छ। लाइक सबै पेजमा एउटा कनेक्सन हुनु पर्यो। हामी एउटा पेजबाट के हुनु पर्यो त अर्को पेजमा जानु पर्यो कि लिङ्कको थ्रु। सो त्यो छ भने हामीलाई त्यहाँ हामी के बुझ्छ हाम्रो यो पेज राम्रो छ। जस्तै तपाईँ केही कुरा सर्च गर्नुहुन्छ कुनै पनि वेबसाइटलाई हेर्नु, जस्तै म यहाँ गुगलमा सर्च गरेर हेराइदिन्छु। सो बेस्ट या सिम्पली हामीले पनि how to improve productivity भने यो एउटा साइट आयो। सो यो साइडमा पनि के होला त लिङ्क यिनीहरू त्यो लगायो होला आफ्नो साइडको पनि या त अरू साइडको पनि। अब जस्तै यो के छ त एउटा लिङ्क छ नि, यहाँ म क्लिक गर्छु भने यो लिङ्क छ नि, यहाँ म क्लिक गर्छु भने कहाँ जान्छ त यो अर्को पेज आयो नि, यही साइड छ। यो युआरएल यहाँ हेर्नुहुन्छ भने सेम छ, तर यो के छ त यो चाहिँ फरक छ, स्लग फरक छ। त्यस्तै हामी पनि गर्छौँ कि हाम्रो जुन मल्टिपल पेज हुन्छ नि, त्यो एउटा पेज हामी के गर्छौँ अर्को पेजको चाहिँ लिङ्क लगाउँछौँ र त्यो सबै गर्नु के यो चाहिँ इम्पोर्टेन्ट चिज हो मेन अन पेज एसइओको लागि पनि, किनकि हामी ब्याकलिङ्क बनाउनमा चाहिँ हाम्रो बजेट त्यति हुँदैन, हामीसँग इस्यु हुन्छ र हाम्रो स्ट्रक्चर बनाउनको लागि अब त्यो पछिको सबभन्दा बेस्ट उपाय के हो त इन्टरनल लिङ्किङ। इन्टरनल लिङ्क एकचोटि गर्नु पऱ्यो। इन्टरनल लिङ्किङ कन्फ्युजन छ भने एकचोटि युट्युबमा गएर पनि हेर्नु या त गुगलमा सर्च गर्नु, च्याट जिपिटीसँग सोध्नु, तर इन्टरनल लिङ्किङ के हो त मोस्ट इम्पोर्टेन्ट चिज हो क्या एसइओको लागि। हाम्रो के सिम्पल कुरा बुझ्नु कि हाम्रो एउटा पेजमा अरू पेजको के हुनुपर्छ लिङ्क हुनु पर्यो। अब यो दिने कसरी हो त्यो पनि मैले भनेकै थिएँ, तपाईँलाई कन्फ्युजन छ भने म एकचोटि बरु अझै भनिदिन्छु, किनकि यो अलि इम्पोर्टेन्ट टपिक हो। यहाँ चाहिँ वर्ड प्रेसमा जानु र पोस्टमा दिनु छ भने हामी पोस्टको पनि दिन सक्छौँ। सो यहाँ म के गर्छु यहाँ पोस्टमा जान्छु, अल पोस्टमा जान्छु र यो जुन पोस्ट छ नि त्यो पोस्टमा म के गर्छु त होम पेजको आफ्नो कहीँ अब जस्तै यहाँ म दिइहाल्छु, तर इन्टरनल लिङ्क दिँदाखेरि नि जुन तपाईँको रेलिभेन्ट छ त्यसमा दिनु। अब यो होइन कि यहाँ कुरा भइरहेछ आमको र तपाईँले सुन्तलाको इन्टरनल लिङ्क दिनुभयो, त्यो चाहिँ नगर्नु, बुझ्नुभयो नि। त्यो इन्टरनल लिङ्क दिँदाखेरि कहिले पनि जुन तपाईँको कन्टेक्स्ट छ नि, इन्टेन्ट जुन छ, इन्टेन्टमा लाइक अहिले गुगलको सबभन्दा most important powerful ranking factor भनेको इन्टेन्ट हो। सो तपाईँको इन्टेन्ट मिल्नु पऱ्यो। अब जस्तै हाम्रो इन्टेन्ट के छ त होम पेजमा एसइओ एन्ड डिजिटल मार्केटिङ छ, यहाँ म सर्च गर्छु डिजिटल मार्केटिङ हाम्रो कहीँ युज भएको छ कि छैन, यो चाहिँ कन्ट्रोल एफबाट आउँछ, यो जहाँ पनि सर्च गर्न मिल्छ। सो डिजिटल मार्केटिङ यहाँ हाम्रो युज भएछ नि, सो म यो के गर्छु नि यहाँ चाहिँ म एउटा लिङ्क दिइहाल्छु। यहाँ म कपी गरेँ यसलाई, ए सरी त्यो सिलेक्ट गरेँ र यो हाम्रो जुन होम पेज छ नि, त्यो होम पेजको लिङ्क म यहाँ के गर्छु त लाइक यहाँ दिइहाल्छु है। यहाँ लिङ्कमा जानु अनि सिम्पली क्लिक गर्नु अनि यहाँ सिम्पली लिङ्क दिइहाल्नु अनि इन्टर गरिदिनु। सो यो लिङ्क चाहिँ के भयो त यहाँ आइहाल्यो अनि यहाँबाट सेभ गर्नु। सो सेभ गरिसकेपछि अब यहाँबाट जब भ्यू गर्नुहुन्छ नि, भ्यू गर्नुहुन्छ भने यो पेज आयो, यो पेज आयो र यो पेजमा जब हामी क्लिक गर्छौँ भने के हुन्छ त हामी होम पेजमा गइहाल्छौँ। सो हाम्रो यो इन्टरनल लिङ्किङ काम गरिरहेछ। सो सबै पेजमा यो हुनु पऱ्यो क्या, एक आपसमा के हुनु पर्छ हाम्रो पेजहरू इन्टरनल लिङ्किङ हुनु पऱ्यो। अब जस्तै हामीले होम पेजमा पनि दिनु छ भने म के गर्छु यहाँबाट, अब होम पेज हामी एलिमेन्टरबाट बनाएको थियौँ, त्यही भएर एडिट विथ एलिमेन्टर म गर्छु। अनि यो जुन हाम्रो पेज छ नि, अनि यो जुन हाम्रो पेज छ, खै पेज कहाँ गयो? ओके, सो पेज ल्याउनको लागि सिम्पली यहाँ ब्लगमा क्लिक गर्नु अनि यहाँबाट यो कपी गरिहाल्नु। सो यो पेजमा के गर्छु त होम पेजमा अब लिङ्क दिन्छु। सो सिम्पली होममा जानु अनि यहाँ जस्तै अब जहाँ पनि दिँदा हुन्छ, सिम्पली यहाँ अब मेजरेबलमा तपाईँ चाहिँ जुन रियल छ त्यसमा दिनु, मैले चाहिँ त्यतिकै दिइहालेँ। यहाँ लिङ्कमा क्लिक गर्नु अनि लिङ्क दिएर यहाँ इन्टरमा क्लिक गर्नु। यो तपाईँको के भयो त होम पेजमा पनि लिङ्क आइहाल्छ। सो मेजरेबलमा मैले लगाएको थिएँ लिङ्क, हेरौँ त छ। सो यहाँ म होम पेजमा जान्छु अनि यहाँ मेजरेबल लिङ्क चाहिँ आइसकेपछि यहाँ क्लिक गर्छु भने म त्यो पेजमा गएछु। सो यस्तो के हुनु पर्यो तपाईँको पेजहरू एक आपसमा इन्टरनल लिङ्किङ हुनु पर्यो। यो कुराहरू एकदम इम्पोर्टेन्ट छ कि ट्राई गर्नु बुझ्ने क्वेसन छ भने सोद्धा हुन्छ, मैले पुरा प्र्याक्टिकली नै हेराइरहेको छु। सो यो के हुनु पर्यो हाम्रो इन्टरनल लिङ्किङ हुनु पर्यो कि यो एकदम त्यो छ क्या। ओके, सो यो पार्ट भयो हाम्रो। अब त्यसपछि हाम्रो के छ त सो अर्फेन पेज हाम्रो हुनु भएन, लाइक जुन पेजमा इन्टरनल लिङ्किङ नहोस् त्यस्तो पेज चाहिँ हुनु भएन, सिम्पल बुझ्ने कुरा त्यही छ। त्यसपछि तपाईँको रबर्ट मेटाटेग हुन्छ। अब रबर्ट टाइपको मेटाटेग के हुन्छ नि, अब यो चाहिँ फेरि कन्फ्युजन आउनु। अब यो के हुन्छ नि कि हामीलाई थाहा हुन्छ कि हामीलाई त्यो पेजलाई इन्डेक्स गराउनु छ कि छैन। सो अहिलेको लागि बुझ्नु कि हामीलाई सबै पेजलाई इन्डेक्स त्यो गराउनु छ। अब पछि हामीसँग डुप्लिकेट कन्टेन्टहरू छ भने हामी यो चाहिँ युज गर्छौँ, तर यो अहिले कन्फ्युजन हुन्छ क्या तपाईँहरूलाई। अब सिम्पल तरिकाले भन्यो भने म के भनिदिन्छु तपाईँलाई कि जस्तै हामीसँग हुन्छ नि कि अब यहाँ स्टुडेन्टहरू लाइक धेरै छ, तर मलाई कसैलाई खाजा दिनु छ कसैलाई दिनु छैन भने के गर्नु पर्यो, त्यो मलाई फिल्टर गर्नु पर्यो नि। सो त्यस्तै हामी यो थ्रु गर्न सक्छौँ ट्याग लगाएर। सो जसमा यहाँ नो फलो छ त्यो गुगलले के बुझ्छ त यो पेजलाई इन्डेक्स गर्नु छैन, नो इन्डेक्स छ भने। र जसमा नो इन्डेक्स छ भने गुगलले के बुझ्छ त यो पेजसम्म आउनु छ तर फलो चाहिँ गर्नु छैन। अनि यहाँ रबर्ट यहाँ के छ त कन्टेन्ट छ भने के छ त यो हामीले फलो गर्नुपर्ने छ र इन्डेक्स पनि गर्नु छ, त्यो हामीले बुझ्छौँ। यो चाहिँ मेन कोडिङमा काम लाग्छ, हामीले वर्डप्रेस साइडमा खास यो काम लाग्दैन। ओके, अब त्यसपछि आउँछ हाम्रो थिन कन्टेन्ट। थिन कन्टेन्ट भनेको के हो भने 300 वर्डभन्दा जुन कम कन्टेन्ट हुन्छ नि एउटा पेजमा, त्यो भनेको थिन कन्टेन्ट हो। सो हामी कहिले पनि वेबसाइटहरू बनाउँदाखेरि एउटा पेजमा 300 भन्दा कमको कन्टेन्ट चाहिँ नराख्नु, त्योभन्दा बढीको हुनु पर्यो। त्योभन्दा बढीको छ भने के छ त हाम्रो त्यो पेज पर्फेक्ट छ, राम्रो छ, लाइक हाम्रो ऱ्याङ्क हुन्छ, इन्डेक्स हुन्छ, सबै कुरा हुन्छ। त्योभन्दा कम छ भने न त हाम्रो ऱ्याङ्क हुन्छ अनि न त हाम्रो के हुन्छ त इन्डेक्स हुन्छ। सो यो कुरा चाहिँ हाम्रो यहाँबाट बुझ्नु पर्यो। त्यसपछि डोरवे पेज छ। अब डोरवे पेज भनेको के हो भने कि हामी कहीँबाट कन्टेन्टहरू कपी त गरेछौँ कि छैनौँ। कतिजनाले के गर्छ कि अरूको वेबसाइटको कन्टेन्ट आफ्नो वेबसाइटमा राखेर त्यो राखिदिन्छ, त्यो भनेको के हो त कपी हो। त्यो के हो हाम्रो डोरवे पेज हो, मिन्स हाम्रो लो क्वालिटी हो कन्टेन्टको, युजर एक्सपिरियन्स चाहिँ राम्रो छैन। जस्तै अब तपाईँको बिचबिचमा केही केही क्लिक छ, के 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 कहीँ क्लिक गर्दाखेरि कहीँ ओपन भइरहेछ, त्यो भनेको त डोरवे पेज हो। लाइक मान्छेहरू अरू ठाउँमा रिडाइरेक्ट भइरहेछ, त्यो कुराहरू हामीलाई गर्नु हुँदैन आफ्नो साइडमा। त्यसपछि हाम्रो साइड म्याप। साइड म्याप मैले हिजो पनि भनेको थिएँ, साइड म्याप भनेको हाम्रो एउटा वेबसाइटको के छ स्ट्रक्चर छ जसले गुगलले बुझ्छ कि हाम्रो वेबसाइटमा के के कुरा छ। साइड म्याप भनेको के हो त हामी सिम्पली जब हाम्रो वेबसाइट बनिहाल्छ र हामी ऱ्याङ्क म्याथ इन्स्टल गर्छौँ नि, त हाम्रो साइड म्याप पनि के हुन्छ त आफै बनिहाल्छ। र जब हामी यहाँ लेख्छौँ नि लाइक स्ल्यास साइट म्याप .xml भने यो हाम्रो साइड म्याप आफै खुलिहाल्छ। यो जस्तै हाम्रो खुल्यो नि, सो यो हाम्रो खुलिहाल्छ। यो तपाईँको ऱ्याङ्क म्याप जुन प्लगइन छ नि त्यो आफैले क्रिएट गरिदिन्छ, हामीले यो गर्नु पर्दैन। कस्टम साइट छ भने हामीले आफै गर्नु पर्यो, तर वर्डप्रेस साइडमा यो आफैले गरिदिन्छ। ओके, यो साइड भयो। साइड म्याप एउटा तपाईँको HTML पनि हुन्छ र HTML side map के हुन्छ त मेन युजरहरूको लागि बनाएको हुन्छ। पहिला चाहिँ यो बनाउँछ, अब खासै बनाउन छाडेछ किनकि डुप्लिकेट कन्टेन्टहरू आउन सक्छ, त्यही भएर यो चाहिँ ठुलो ठुलो साइडमा हुन्छ, सानोमा खासै यो कसैले त्यो बनाउँदैन। अब साइड म्याप किन इम्पोर्टेन्ट छ त, साइड म्याप हामी किन बनाउँछौँ त? सो अब यसले के गर्छ नि, जुन हाम्रो क्राउलिङ जुन गर्छ नि गुगलको बोटले स्पाइडरले, त्यसको स्पिड चाहिँ इम्प्रुभ गरिदिन्छ। लाइक त्यही भएर हाम्रो के हुन्छ त छिटो क्राउलिङ मिन्स छिटो इन्डेक्स हुन्छ र छिटो इन्डेक्स मिन्स के हुन्छ त हाम्रो ऱ्याङ्किङ चाहिँ इम्प्रुभ हुन्छ।
त्यसपछि हाइलाइट अपडेट छ, जुन हाम्रो अपडेटहरू छ भने हामी कुनै पोस्ट राख्यो भने त्यहाँ पनि अपडेट हुन्छ र गुगललाई थाहा हुन्छ कि हाम्रोमा नयाँ एउटा पोस्ट आएछ भनेर। त्यसपछि बुस्ट एसइओ, अनि अब पेज र क्राउलिङ राम्रो भएपछि एसइओ त बुस्ट भइ नै हाल्छ। अनि अर्गनाइज कन्टेन्ट, हाम्रो कन्टेन्टहरू जुन हाम्रो पेजको जुन हाम्रो वेबसाइटको पेजहरू छ नि त्यो पनि एउटा के हुन्छ त त्यो अर्गनाइज वेमा आउँछ। जस्तो यहाँबाट म के गर्न सक्छु कि सबै पोस्टलाई म यहाँ पोस्टमा गएर हेर्न सक्छु, दुईवटा मात्र छ। सबै पेजलाई म पेजमा गएर हेर्न सक्छु, कतिवटा छ त यहाँ पेजमा 5वटा छ। अनि सबै यहाँ के छ त यहाँ क्याटेगोरीलाई म यहाँ क्याटेगोरिजमा गएर हेर्न सक्छु, क्याटेगोरिज हाम्रो बनाएको थिएन त्यही भएर छैन। सो हाम्रो यो के छ त एउटा अर्गनाइज छ जहाँबाट हामी सबै कुराको एक्सेस वान बाई वान गर्न सक्छौँ, हेर्न सक्छौँ कि हाम्रो वेबसाइटमा के के कुरा छ भनेर। हो, त्यसपछि अर्को पार्ट चाहिँ robot.txt। अब robot.txtले मेन तय गर्छ कि हाम्रो वेबसाइटलाई इन्डेक्स गर्नु छ कि छैन, ऱ्याङ्क लाइक इन्डेक्स गर्नु छ कि छैन। अब इन्डेक्सै नभएपछि ऱ्याङ्क कहाँबाट हुन्छ त? क्राउलै नभएपछि, इन्डेक्सै नभएपछि हाम्रो साइट के हुन्छ त? ऱ्याङ्क हुन्छ? हुँदैन। सो यो कुरा पनि तपाईँको वर्डप्रेसमा इजी छ, केही गर्नु पर्दैन। जुन ऱ्याङ्क म्याथ प्लगइन छ नि, एउटा मात्र प्लगइन छ एसइओको, त्यो कुरा दिमागमा राख्नु, ऱ्याङ्क म्याथ या त यो दुइटैमध्ये एउटा युज गर्दा हुन्छ, त्यसैले सबै कुरा गर्छ। त्यो पनि हामीले चेक गर्नु छ भने हामी सिम्पली यहाँ के गर्छु त robots.txt लेख्छु भने हाम्रो यहाँ यो जुन हाम्रो फाइल छ नि robot.txt त्यो यहाँ आइहाल्छ। सो हामीले यो के युजर एजेन्टको मतलब के हो? स्टार। यसको मतलब के हो नि लाइक जतिवटा पनि रबट छ नि इन्टरनेटमा, लाइक त्यो गुगलको होस्, बिङको होस्, एसरेफको होस्, सेमरसको, लाइक सबैलाई हामी के गरेछौँ त एलाउ गरेछौँ कि आऊ हाम्रो साइटलाई के गर त क्राउल गर। इफ तपाईँले कसैलाई ब्लक गर्नु छ भने हामी यहाँ के लेख्छौँ त डिसएलाउ लेख्छौँ। र हामी यहाँ भनेछौँ जुन हाम्रो admin dash like WP dash admin छ नि त्यसलाई फेरि फेरि क्राउल गर्नु छैन, किनकि त्यहाँ हाम्रो के छ त सेन्सिटिभ डाटाहरू छ। हाम्रो एडमिन प्यानल भयो नि यो। सो एडमिन प्यानल हामी चाहन्छौँ कि अरूले हाम्रो नहेरोस् नि, होइन? सो त्यही भएर म के गर्छु यसलाई चाहिँ इन्डेक्स गरेको छैन, क्राउल त्यो robot.txt allow गरेको छैन र बाँकी हाम्रो यो सबै एलाउ नै छ र यो साइडमा चाहिँ हाम्रो के छ एलाउ नै छ। सो यो कुरा हाम्रो यहाँबाट गुगलले थाहा पाउँछ कि हामीलाई कुन कुन कुरालाई इन्डेक्स गर्नु छ र के केलाई इन्डेक्स गर्नु छैन भनेर robot.txt। यो पनि तपाईँको वर्डप्रेसले आफै बनाइदिन्छ, हामीलाई त्यो गर्नु पर्दैन। अब बेसिक सिन्टेक्सहरू छ, जस्तै तपाईँको युजर एजेन्ट भयो, डिसएलाउ भयो। युजर तपाईँको एजेन्ट भनेको क्राउलर, जुन हाम्रो क्राउल गर्छ नि रबर्ट स्पाइडर, जुन म सुरुदेखि नै भनिरहेको छु, त्यो भनेको चाहिँ युजर एजेन्ट हो। त्यसपछि हाम्रो के छ त डिसएलाउ, लाइक हाम्रो कुन कुन पेजलाई डिसएलाउ गरेछ भने त्यो पेजलाई हाम्रो के गर्नु भएन न त इन्डेक्स गर्नु भएन। त्यसपछि एलाउ, अब हामीलाई यहाँ के गर्छु एलाउ गरेछौँ भने के हुन्छ त हाम्रो त्यो पेजलाई इन्डेक्स गर, हामी त्यो कुरा भन्छौँ। अब यसमा अर्को कुरा के छ त हाम्रो साइडमा तपाईँलाई थाहा भइ नै सक्यो कि हाम्रो एउटा वेबसाइटको स्ट्रक्चर जहाँबाट हामी सबै कुरा हेर्न सक्छौँ, एउटा एरेन्ज हुन्छ भने यहाँबाट के हो त हाम्रो लाइक त्यो रोबोटहरूले पनि के गर्छ त हाम्रो साइटलाई इन्डेक्स र क्राउल गर्नमा के हुन्छ इजी हुन्छ। ओके, अब त्यसपछि हाम्रो केही इररहरू छ जो कि हाम्रो साइटमा आइरहन्छ। जस्तै तपाईँको वेबसाइटमा लाइक अब केही कुरा लाइक केही मेन के छ त अब जम्मा 3-4वटा इरर हुन्छ, एउटा चाहिँ 100 हुन्छ, एउटा 200 हुन्छ, एउटा के हुन्छ त 3 हुन्छ, एउटा 400 हुन्छ। यो मेन इरर हुन्छ। त्यो 100को मतलब के हुन्छ नि यो खासै त अहिले काम लाग्दैन, तर म भनिदिन्छु कि स्टेटस कोड हो यो। यो भनेको नि कि तपाईँको क्लाइन्टको र सर्भरको जुन म्याच हुँदैन नि त्यो भनेको 100 इररमा आउँछ। तपाईँको 100 पनि हुनसक्छ, 101 पनि हुनसक्छ, या तपाईँको जुन प्रोटोकल छ नि, सो लाइक प्रोटोकल भनेको थाहा छैन भने तपाईँको जुन होस्टिङको र ब्राउजरको त्यो मिलिरहेको छ नि एलाइनमेन्ट भनेको त्यो हाम्रो केमा आउँछ त्यो 101मा आउँछ, लाइक त्यो स्विच भइरहेको हुन्छ। हाम्रो साइट के हुन्छ त एक्सेस हुँदैन, हाम्रो साइट के हुन्छ त ब्राउजरमा खुल्दै खुल्दैन कि ओपनै हुँदैन। सो यो कुरा हाम्रो यसमा आउँछ। त्यसपछि हाम्रो के छ 200, 200 भनेको के हो त ओके छ। लाइक त्यो हामी यहाँबाट हेरेको थियो, मैले सायद हटाइदिएछु कि हाम्रो यो साइट के छ त 200 चाहिँ भनेको ओके छ कि लाइक हाम्रो यो पेज के छ त ठिक छ, लाइक राम्रोसँग काम गरिरहेछ। 200 भनेको के हो त ओके, लाइक ठिक एकदम राम्रोसँग काम गरिरहेछ, केही इरर छैन, केही समस्या छैन। त्यसपछि हाम्रो के आउँछ त 200 भन्दा अब आउँछ 300। सो 300मा पनि एउटा 301 छ, 302 छ र 307 पनि छ। सो लाइक 301 मेन हामीलाई काम लाग्छ। सो 301को मतलब के हुन्छ नि, अब जस्तै यहाँ के छ 301। सो लाइक यो जुन पेज छ नि सो पर्मानेन्टली लाइक रिडाइरेक्ट भइसकेको छ यो पेजमा। हामी यो पनि सर्च गर्छौँ भने यो आउँछ। जस्तै यहाँ के छ त यस छैन, या हामी यो गरौँ, यो हामी सर्च गर्छौँ भने कहाँ आउँछ त यहाँ आउँछ। जस्तै यहाँ के छ त एस छैन र डब्लु र डब्लु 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 छ नि, तर यहाँ म क्लिक गर्छु भने यो पेज आउँछ, न कि यो आउँछ। जस्तै म यहाँ क्लिक गरेँ भने तँलाई म हेराइदिन्छु, यहाँ के आउँछ त यो आयो नि डब्लु डब्लु हट्यो नि, अनि HTTP को ठाउँमा यहाँ यस पनि आयो। यही कुरा छ मेन हाम्रो। 301 भनेको के त पर्मानेन्ट हाम्रो के भयो त रिडाइरेक्ट भइसकेको छ त्यो पेज या त्यो साइट। र त्यो हामी कब गर्छौँ, जस्तै अब हाम्रो एउटा कम्पनीको नाम थियो लाइक जस्तै अब मै इक्जाम्पल दिन्छु भने हाम्रो कम्पनीको नाम पहिला एउटा कम्पनीको नाम थियो सायद नेकोफायर, लाइक NECOFIRE, तर पछि अब न्युमरोलोजीले गर्दाखेरि हो जयदेव सरले त्यो चेन्ज गर्नुभयो अनि अहिले छ निकोफायर NICOFIRE। So त्यो अब हाम्रो डोमेन पुरानो अर्कै थियो, नयाँ अर्कै छ भने पुरानोलाई म के गर्छु त नयाँमा चाहिँ रिडाइरेक्ट गरिदिन्छु भने के हुन्छ त पुरानोको ट्राफिकहरू पुरानोको सबै कुरा हाम्रो के आउँछ त न्यूमा आइहाल्छ। जस्तै हामी घर ट्रान्सफर गर्छौँ नि, लाइक हामी अहिले यहाँ बसेको छौँ र हामीले अरू ठाउँमा जानु छ भने हामी सबै सामानहरू लगेर पनि जान्छौँ नि। सो मेन 30 रिडाइरेक्ट गर्नुको मेन कारण त्यही हो कि हामी एउटा साइडबाट जब अर्को साइडमा सिफ्ट गर्छौँ नि तब चाहिँ यो काम लाग्छ। अहिले चाहिँ काम लाग्दैन स्टार्टिङमा, जब हामीले ट्रान्सफर गर्नु पर्ने हुन्छ नि, जब हामी त्यो गर्छौँ भने तब हामीलाई यो मेन काम लाग्छ। यो अलि एडभान्स कुराहरू नै हो, तब पनि अलिक सुन्नु, किनकि पछि त अहिले काम लाग्यो त्यो दिमागमा हुन्छ भने एउटा पछि चाहिँ हेर्नुभयो भने याद आउँछ कि, त्यही भएर म यो सबै कुरा भनिदिइरहेको छु। र सरले पनि भन्नुभयो कि लगभग जति कभर हुन्छ त्यो सबै गर भनेर। त्यसपछि हाम्रो एउटा 404, 404 मेन हामीले कहाँ काम लाग्छ नि कि कुनै पनि वेब पेज हाम्रोमा छैन। जस्तै अब म सिम्पल इक्जाम्पल दिन्छु भने अब नेको जब्सको यो म अब यहाँ गयो भने यो के छ त लाइक ओके छ, यो 200 छ भने यो पेज आइरहेछ, तर अब कुनै पनि पेज छैन। जस्तै यहाँ स्ल्यास स्ल्यास म अक्रम बक्रम केही लेख्दै त अब यो पेज त यसमा छैन होला नि, त यो पेज छैन भने के आउँछ त 404 इरर आउँछ, सरी कि यो पेज यो वेबसाइटमा छैन भनेर। बुझ्नुभयो नि कि जुन पेज हाम्रो वेबसाइटमा छैन र कुनै युजरले त्यो पेज एक्सेस गर्यो भने के आउँछ त 404 इरर आउँछ। त यो कुरा हामीलाई के गर्नु पर्यो त हेर्नु पर्यो कि लाइक 404 इरर छ कि छैन, छ भने ट्राफिक छ या 404 छ भने त्यो पेज हामीले बनाउनु पर्यो, या त्यत्तिकै गयो भने खासै हामीलाई फरक पर्दैन। ओके, यसपछि हाम्रो तपाईँको 505 इरर, 505 इरर जुन डोमेन र होस्टिङ राम्रोसँग कनेक्ट हुँदैन तब चाहिँ यो इरर तपाईँको आउँछ। तर चाहिँ सुरुमा डोमेन र होस्टिङ कनेक्ट गर्नुहुन्छ नि र त्यो राम्रोसँग कनेक्ट भएन केही इस्यु आयो भने तब के आउँछ तपाईँको 50 अपडेट आउँछ। यो भनेको इन्टरनल सर्भर इरर हो, बेड गेटवे, यो सबै चाहिँ यसैमा आउँछ। कमन इक्जाम्पल भनेको मेन यही छ, 200 भनेको पेज तपाईँको ठिक छ ओके छ, 301 भनेको त्यो वेबसाइट चाहिँ अरू वेबसाइटमा के छ त मुभ भइसकेको छ, लाइक रिडाइरेक्ट भइसकेको छ पर्मानेन्टली। 404 भनेको त्यो पेज वेबसाइटमा छैन। 500 भनेको हाम्रो होस्टिङ र डोमेन राम्रोसँग कनेक्ट भएको छैन। यो कुरा हामीलाई बुझ्नु पर्यो। मेन यो चारवटा काम लाग्छ हामीलाई। त्यसपछि हाम्रो डुप्लिकेट कन्टेन्ट, डुप्लिकेट कन्टेन्ट पनि हाम्रो दुई टाइपको हुन्छ, एउटा हुन्छ इन्टरनल डुप्लिकेट र एउटा हुन्छ एक्सटर्नल डुप्लिकेट। इन्टरनल डुप्लिकेट भनेको के हो भने कि हाम्रो आफ्नै वेबसाइटमा भएको कन्टेन्ट हामी आफ्नै अर्को पेजमा कपी गर्छौँ भने त्यो इन्टरनल डुप्लिकेट भयो। किनकि हाम्रो अब यो पेजमा जस्तै अब हाम्रो एउटा यो पेज छ नि, कुन पेज छ त, यो पेज छ नि, अब यो पेजको कन्टेन्ट हामी अर्को पेजमा राख्छौँ नि भने हाम्रो के आउँछ त डुप्लिकेट कन्टेन्ट आउँछ। किन? किनकि यो पेज हाम्रो अलरेडी छ, त्यही भएर हाम्रो कन्टेन्ट के हुनु पर्यो त युनिक हुनु पर्यो, हाम्रो आफ्नो साइडमा पनि मिल्नु भएन। र अर्को हुन्छ एक्सटर्नल डुप्लिकेट। एक्सटर्नल डुप्लिकेट भनेको कि हाम्रो यो कन्टेन्ट अरूले कपी गर्यो भने त्यो उसको डुप्लिकेट भयो, किनकि त्यो के हो त हाम्रो कन्टेन्ट हो। त्यो न हामीले आफ्नोबाट कन्टेन्ट चोरी गर्नु पर्यो न अरूकोबाट गर्नु पर्यो। मेन कुरा त्यही हो, हामीले आफै लेख्नु पर्यो, आफै त्यो गर्नु पर्यो। ओके, अब यो हो। अब जति कुरा हामी भन्यौँ नि लाइक एसइओको, टेक्निकल एसइओको बारेमा, त्यो सबै कुरा हामी स्क्रिमिङ फ्रोग नामको एउटा सफ्टवेयर छ जहाँबाट हामी ठिक गर्न सक्छौँ। अब तपाईँहरूसँग वेबसाइट छैन, सो म आफै यो हेराइदिन्छु। सो सिम्पली के गर्नु नि, यो फ्रीबाट पनि तपाईँको काम भइहाल्छ। यहाँ स्क्रिमिङ फ्रग चाहिँ गुगलमा लेख्नु अनि यहाँबाट के हुन्छ क्लिक गर्नु र सिम्पली यहाँबाट के गर्नु फ्रीमा डाउनलोड गर्नु। यहाँबाट सिम्पली डाउनलोड गर्दा पनि हुन्छ है। सो यो तपाईँको डाउनलोड भइसक्छ र डाउनलोड भइसकेपछि सिम्पली के गर्नु त यहाँबाट मेरोमा अलरेडी होला, यहाँ ओपन गर्नु र म यो सानै साइट लिन्छु है। त्यो कुनै पनि सानो साइटबाट अलि इजी हुन्छ, जुन मैले हिजो बनाएको थिएँ वेबसाइट त्यही म लिन्छु। सो हिजोको भिडियो चाहिँ सबैले हेर्नु भएछ छैन भने राम्रोसँग हेर्नु, तपाईँले पनि वेबसाइट इजिली बनाउन सक्नुहुन्छ। मैले एकदम इजी वेमा भनेको छु। सो त्यो भिडियो सबैले एकचोटि हेरिहाल्नु। यतिका यो त मैले सेयरै गरेन।
यही इस्यु हुन्छ। सो यो रेकर्डिङमा चाहिँ यो कुराहरू अलि बिचको आउँदैन, बाँकी अब फेरि आउँछ। सो स्क्रिमिङ फ्रग हाम्रो यो हो। यो ओपन भइसकेपछि हामी यहाँबाट के गर्छौँ, कुनै पनि साइटको टेक्निकल इरोरहरू कति छ नि त्यो सबै हाम्रो यहाँबाट फिक्स भइहाल्छ। लाइक हामी यहाँबाट हेर्न सक्छौँ। अब फिक्स हामी त मेनुअली गर्नु पऱ्यो या त डेभलपर छ भने हामीलाई के गर्नु पऱ्यो, डेभलपरलाई दिनु पऱ्यो, किनकि हामी के छ त मार्केटिङ गाई छौँ, हामी टेक्निकल गाई छैन। मेन कुरा त्यो हो। वर्डप्रेसको छ भने आफैले गर्दा पनि हुन्छ, खासै वर्डप्रेसमा त्यति टेक्निकल इरोरै आउँदैन। वर्डप्रेसको मेन एउटा यही फाइदा छ कि सबै बगहरू लगभग फिक्स छ वर्डप्रेसको। सो यो वेबसाइट छ अनि यहाँबाट हामी इन्टर गर्छौँ भने यो के गर्छ, सबैलाई क्राउल गर्छ। यहाँ स्टार्ट गर्छौँ भने हाम्रो जतिवटा पेज छ नि सबैलाई क्राउल गर्छ र हाम्रो कुन कुन पेजमा के के इस्यु छ त्यो यहाँ हामीलाई हेराइदिन्छ। ओके, सो यो एउटा सानो साइट थियो, लाइक कम पेज भएको साइट थियो, त्यही भएर यो छिटै भइहाल्यो। बाँकी तपाईँको जति ठुलो साइट छ नि त्यति बढी टाइम लाग्न सक्छ। सो यहाँबाट अब हामी हेर्न सक्छौँ लाइक कुन कुन पेजमा हाम्रो के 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 प्रब्लम छ, इन्टरनल लिङ्किङबाट, एक्सटर्नल सिक्युरिटीबाट, केहीमा सिक्युरिटी इस्यु त छैन, किन स्लो भयो त? सो यो हामीलाई यहाँबाट थाहा हुन्छ कि अहिले यहाँ अल छ नि, सिम्पली हामी यहाँ ओपन गरेर अनि एचटिटिपीमा जान्छौँ नि। सो कुनै पनि पेज हाम्रो एचटिटिपीवाला छ भने यहाँबाट के हुन्छ त हाम्रो आइहाल्छ। अहिले हाम्रोमा के छ त छैन भने हाम्रो साइड के छ त ओके छ, राम्रो छ। त्यसपछि यहाँ एक्सटर्नलमा केही प्रब्लम छ भने हामी यहाँबाट आउन सक्छ, हाम्रो अलबाट एचटिएमएलमा केही छ भने हाम्रो यहाँबाट छैन भने यो पनि ओके छ। सो हामी सबै वान बाई वान यहाँबाट के गर्छौँ चेक गर्छौँ। जस्तै मेटा टाइटल योमा चाहिँ इस्यु हुनसक्छ किनकि मैले यो राम्रोसँग फिक्स गरेको छैन। सो अब मिसिङमा आउँछु भने हाम्रो ए हुन त छैन, ए फिक्स गरेको डुप्लिकेट छ छैन, यो सबै कुरा हामी हेर्छौँ भने छैन भने ओके छ भने के छ त हाम्रो इस्यु छ। मेटा किवर्ड चाहिँ अहिले काम लाग्दैन, पहिला चाहिँ काम लाग्थ्यो। त्यसपछि क्यानोनिकल ट्याग H1हरू, अब जस्तै कुनैमा दुईवटा H1 छ भने हामीलाई यहीँबाट थाहा भइहाल्छ क्या। जस्तै अब यहाँ डुप्लिकेट H1 छ भने कुनै पनि पेजमा छैन नि हाम्रो, कुनैमा छ भने हामीले यहाँबाट डाइरेक्टै थाहा भइहाल्छ। हाम्रो वेबसाइटको हामी टेक्निकल यसो जति कुरा हामी अहिले भन्यौँ नि त्यो सबै हामी यहाँबाट टेस्ट गर्न सक्छौँ, सिम्पल त्यही हो कुरा हो। स्क्रिमिङ फ्रग मैले भनिदिएँ, यो अलि राम्रोसँग हेर्नु, पछि तपाईँले त्यस्तो काम गर्नुहुन्छ भने यो टुल चाहिँ याद राख्नु, यो टुलबाट हामी टेक्निकल यसो राम्रोसँग गर्न सक्छौँ भनेर तपाईँले याद हुन्छ। त्यो कभर गर्नुको मेन कारण त्यही हो। अब यो जुन हामी अहिले गएको त्यो सबै त्यो कुरा कभर गर्नुको मेन कारण के हो त कि पछि पनि तपाईँलाई काम लाग्यो भने याद हुन्छ कि यो कुरा यहाँ थियो, यो कुरा यहाँ थियो भनेर। सो पछि तपाईँले सिम्पल के गर्न सक्नुहुन्छ त, if tool याद छ तर के छ त हामीले क्लास याद छैन भने हामी युट्युबबाट पनि हेर्न सक्छौँ नि। तर अहिले के हुन्छ त हामीलाई थाहै हुँदैन कि हामी के कुरा सर्च गर्दाखेरि के आउँछ, त्यही भएर लगभग बेसिक सबै कुरा हामीलाई थाहा हुनु पर्यो। सो यो थियो हाम्रो टेक्निकल यसो लगभग सक्यो, लाइक योभन्दा बढी हामी जाँदैनौँ, किनकि यो अब योभन्दा बढी गयो भने हाम्रो धेरै कुरा हामीलाई जानु पऱ्यो, अलिक बेसिक बेसिक त्यो कोडिङमा पनि त्यो जानु पऱ्यो। I think यहाँ कोडिङको मान्छे कोही छैन। अब हाम्रो आउँछ मेन कुरा ब्याकलिङ्कको पार्ट, जे कि अन पेज पछि सबभन्दा इम्पोर्टेन्ट त्यो इन्टेन्ट पछि के हो त ब्याकलिङ्क हो। सो ब्याकलिङ्क सबभन्दा बेस्ट के हुन्छ त, हामीलाई आफैले कसैले दियो भने त्यो भनेको राम्रो ब्याकलिङ्क हो। जस्तै हामीलाई कसैले केही कुरा दियो भने त्यो जस्तो गिफ्ट लाइक राम्रो कुरा भयो नि, तर हामी कसैसँग मागिरहेछौँ भने त्यो त्यति राम्रो भएन। सो ब्याकलिङ्क पनि त्यस्तै हो, हामीलाई कसैले आफैले दियो भने त्यो के हो त बेटर हो। हामी कसैसँग मागिरहेछौँ, आफै आफै बनाइरहेछौँ, जस्तै अब तपाईँको घरमा गएर म आफै आफ्नो नाम लेखिरहेछु भने के भयो त्यो त्यति भिजिबल हुँदैन। तर अब स्टार्टिङ साइटको लागि केही नदिनु भने केही लिनु राम्रो हो नि। सो हामी पनि सुरुमा त्यही गर्छौँ। अब सुरुमा हाम्रो साइट त नयाँ हुन्छ, त्यो कसैले त ब्याकलिङ्क त्यो आफैले दिँदैन, त्यही भएर हामी के गर्छौँ केही केही ब्याकलिङ्क आफैले क्रिएट गर्छौँ। र त्यो ब्याकलिङ्क क्रिएट गर्नको लागि केही साइटहरू छ, त्यो साइट के के हो, कसरी हामी गर्छौँ त्यो कुरा हामी हेर्छौँ अब। सो सबभन्दा पहिला मेन के हो त ब्याकलिङ्क क्रिएट गर्नको लागि social media. Social media is not a backlink, त्यो तपाईँको सोसल सिग्नलमा पर्छ। सो यो कुरामा चाहिँ कन्फ्युज नहुनु। सोसल मिडिया के हो त ब्याकलिङ्क त्यहाँबाट हुँदैन, त्यो ब्याकलिङ्क हामीलाई दिँदैन, सोसल सिग्नल हामीलाई दिन्छ। सोसल सिग्नल र ब्याकलिङ्क के हो त अलिअलि दुइटै के हो त डिफ्रेन्ट कुरा हो, बुझ्नुभयो नि? के त्यो निन्द्रा लागिरहेछ? सो दुइटै के हो त डिफ्रेन्ट कुरा हो, अलिक बोरिङ जस्तो भयो टेक्निकल पार्टहरू, त्यही भएर होला। तर यो चाहिँ इम्पोर्टेन्ट छ यो कुराहरू। ओके, सो ब्याकलिङ्कमा इफ हामी जान्छौँ भने हाम्रो के छ सुरुमा हामीलाई के गर्नु पर्यो त सोसल सिग्नल दिनु पर्यो। र सोसल सिग्नल दिनको लागि के गर्छौँ नि हामी, जस्तो हाम्रो एउटा वेबसाइट छ नि, जो हामीले वेबसाइट बनायो, यार म किन काटिदिन्छु आफ्नै साइटलाई, जस्तै मानौ यही हाम्रो साइट छ नेको जब्स भने त्यसको लागि हामी के गर्छ, सबैमा एउटा एउटा सोसल मिडिया लिङ्क बनाउँछौँ। ट्विटरमा पनि, टम्बलरमा पनि, पिन्ट्रेस्टमा पनि, फेसबुकमा पनि, इन्स्टाग्राममा पनि, लाइक जति छ नि त्यति मेन चाहिँ इम्पोर्टेन्ट, तर यो चारवटामा हामी बनाउँछौँ। ट्विटर या एक्स भन्दा पनि हुन्छ, ट्विटरको अहिलेको नाम एक्स छ। यो एकाउन्ट हामी बनाउँछौँ, टम्बलर बनाउँछौँ, यो सबै इजी छ। एकाउन्ट बनाउँदा I think सबैले आउँछ। यो फेसबुकको एकाउन्ट बनाउनु योहरू सिम्पल नाम इमेलहरू दिनु आफै बनिहाल्छ। एक्स भयो, त्यसपछि हाम्रो के छ त टम्बलर छ। के यो इमेलमा मेरो टम्बलरको एकाउन्ट छैन कि क्या हो? या सिम्पली गुगलबाट पनि लगइन गर्दा हुन्छ, तपाईँ इजिली एकाउन्टहरू बनिहाल्छ, खासै त्यसमा त्यो छैन। टम्बलर भयो, त्यसपछि के छ त हाम्रो पिन्ट्रेस्ट र फेसबुक। सो पिन्ट्रेस्ट पनि एउटा के हो त इमेज साइज हो, र एउटा हाम्रो फेसबुक भइ नै हाल्यो। सो फेसबुकको लागि हामीलाई फेसबुक पेज त्यो बनाउनु पर्ने हुन्छ, प्रोफाइल होइन। प्रोफाइलबाट पेज बनाउन मिल्छ। सिम्पली यहाँ के गर्नुहुन्छ, पेजमा आउनु। यो हामी सोसल मिडिया मार्केटिङमा हेर्छौँ। I think page बनाउँदा आउँछ होला सबैजनालाई, आउँदैन? आउँदैन भने सिम्पल के गर्छ, फेसबुकमा लगइन गर्नु र लगइन गरिसकेपछि यहाँ पेजको अप्सन होला, यहाँ छ नि पेजेसको अप्सन, यहाँ पेजेसको अप्सनमा क्लिक गर्नु र यहाँबाट के हुन्छ, यहाँ क्रिएट अ न्यू प्रोफाइल पेजमा क्लिक गर्नु र सिम्पली यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ। यो तब पनि भएन भने हाम्रो सोसल मिडियाको क्लासमा यो प्र्याक्टिकलै म त्यो हेराइदिन्छु कि के कसरी गर्ने, अप्टिमाइज कसरी गर्ने, त्यो सबै कुरा। यहाँबाट सिम्पली यो पब्लिक पेज गर्नु अनि नेक्स्ट गर्नु, इन्फर्मेसन त्यो दिनु, आफै तपाईँको भइहाल्छ। एकदम इजी छ कि, एकदम सिम्पल छ यो। फेसबुक पेज क्रिएट गर्नु एकदम सिम्पल छ, फेसबुक आइडी भन्दा पनि इजी के छ त पेज क्रिएट गर्नु छ, त्यही भएर कन्फ्युज नहुनु। अब यो भइसकेपछि अब जस्तै हामीले एउटा पोस्ट राखेको थियौँ नि हाम्रो साइडमा, हाम्रो वेबसाइट कहाँ गयो यार, म किन काट्छु फेरि। ओके, मेरो सिआरएनपी। सो यो वेबसाइटको हाम्रो जुन पोस्ट छ नि, या होम पेजको पनि गर्दा हुन्छ। सो हामी जब नयाँ कुनै पोस्ट राख्छौँ नि, सो त्यसको म के गर्छु नि, सिम्पली यहाँ कपी गर्नु अनि सबै ठाउँमा चाहिँ पब्लिस गरिदिनु। जस्तै यो ट्विटरमा पनि योहरू त गर्न मिल्छ नि, यो एकदम सिम्पल छ। लाइक युआरएल कपी गर्ने र सबै सोसल मिडियामा पेस्ट अब तपाईँहरूको ल्यापटपमा लगइन छ भने गर्दा हुन्छ। सिम्पली के गर्नु छ, यहाँबाट लिङ्क पेस्ट गर्नु अनि ट्विटरमा गर्दाखेरि खासै के गर्नु छ, जुन हाम्रो ट्रेन्डिङ ह्यासट्यागहरू छ नि यो साइडमा जुन आइरहेछ, यो चाहिँ ह्यासट्यागहरू छ जो कि अहिले ट्रेन्डिङ छ। गभर्नर चेन्ज भयो, त्यही भएर गभर्नर होला, नन के छ त्यो civil war, home depot, like योहरू पनि राख्नु। र अनि जुन तपाईँको मेन पोस्ट छ नि त्यो रिलेटेड पनि राख्नु। जस्तै हाम्रो यो पोस्ट के रिलेटेड छ त, सेयर मार्केट रिलेटेड छ भने सेयर मार्केट यहाँ लेख्दा हुन्छ, एसइओ रिलेटेड छ भने एसइओ लेख्दा हुन्छ। र बाँकी यो जुन ह्यासट्यागहरू छ, सो यो ह्यासट्यागहरू पनि के गर्छ, कपी पेस्ट हामीलाई गर्दा हुन्छ। सिम्पली यहाँ लेख्नु ह्यासट्याग GOVL, okay NO okay. So यो हाम्रो के हो त यहाँबाट भयो। बाँकी हामी यहाँबाट सिम्पली कपी पनि गर्न सक्छौँ, यहाँ कपी गर्ने अनि यहाँ हामी गर्छौँ simply hashtag V command V, त्यो भइहाल्छ है। त्यस्तै हामी गर्छौँ। अब यो एसइओको रिलेटेड छ भने हामी यहाँ एसइओ पनि दिन्छौँ। यहाँ ह्यासट्यागहरू दिइहाल्नु सिम्पल छ, ह्यासट्याग एसइओ, अनि यहाँबाट के हुन्छ पोस्ट गर्नु भयो नि। र आफ्नो वेबसाइटको लागि सबैको लागि सोसल मिडिया एकाउन्ट बनाउनु नै। सो यसले के हुन्छ नि, क्राउलिङ तपाईँको इम्प्रुभ हुन्छ, इन्डेक्सिङ इम्प्रुभ हुन्छ र त्यसले के हुन्छ त डाइरेक्टली के चाहिँ इन्डेक्स त्यो ऱ्याङ्किङ पनि के हुन्छ इम्प्रुभ हुन्छ। मेन कुरा त्यही हो। अनि यहाँबाट सिम्पली यो गरेर ह्यासट्यागहरू लेखेर पोस्ट गरिदिनु। मैले यो पोस्ट गरिदिनँ, बाँकी तपाईँहरू सिम्पली पोस्ट गर्नु छ भने यो पोस्ट भइहाल्छ। र बेला बेलामा यो मात्र लिङ्कै पोस्ट नगर्नु कि अरू अरू कुरा पनि पोस्ट गर्नु छ, नत्र जब तपाईँ खालि लिङ्क पोस्ट गर्नुहुन्छ भने के हुन्छ त तपाईँको एकाउन्ट चाहिँ सस्पेन्ड गरिदिन्छ। सो बिच बिचमा अरू अरू कुरा पनि के गर्नुहुन्छ पोस्ट गर्दै गर्नु। सो यो पार्ट भयो। त्यसपछि हाम्रो एउटा के छ त टम्बलर साइट छ एउटा, सो त्यहाँबाट पनि हामी के गर्न सक्छौँ त सोसल सिग्नल दिन सक्छौँ। सो यहाँ पनि आउनु अनि सिम्पल पनि त्यस्तै छ। सो प्र्याक्टिकलै हेर्नु छ भने म यो पनि प्र्याक्टिकलै हेराइदिन्छु। कुनमा छ यार, यो कामहरू केटाहरूले गर्छ, म गर्दिनँ खासै, त्यही भएर मलाई याद हुँदैन कि कुनमा कुन एकाउन्ट छ। सो यहाँ छ I think simply यहाँ आउनु, एकाउन्ट आफ्नो क्रिएट गर्नु। अनि जसरी हामी एक्समा त्यो गऱ्यौँ नि त्यस्तै हामी यहाँ कपी आफ्नो लिङ्क राख्छौँ अनि दुई तिनवटा ह्यासट्याग राख्छौँ अनि पोस्ट गरिदिन्छौँ। सो त्यसले के हुन्छ त हाम्रो क्राउलिङ जुन छ नि, लाइक गुगलको बोटहरू जुन हाम्रो साइडमा आउँछ त्यो राम्रोसँग आउँछ र हाम्रो इन्डेक्स पनि राम्रै हुन्छ र इन्डेक्स जब भएपछि के हुन्छ त ऱ्याङ्किङमा पनि हामीलाई हेल्प गर्छ। मेन कुरा त्यही हो। नेटै स्लो छ कि के छ, यो साइट स्लो छ। यो जबसम्म ओपन भइरहेछ तबसम्म हामी पिन्ट्रेस्ट हेरौँ हामी। सो एउटा पिन्ट्रेस्ट पनि के छ त त्यस्तै छ जस्तै हाम्रो सोसियल मिडिया भयो नि, सो पिन्ट्रेस्ट पनि एउटा सोसियल मिडिया छ, यो बढी चाहिँ फिमेलहरूले युज गर्छ। सो यहाँ पनि हामी कुनै इमेजमा आफ्नो लिङ्क लगायो भने के हुन्छ त हाम्रो ऱ्याङ्किङको चान्स पनि बढ्छ र इन्डेक्सिङको चान्स पनि बढ्छ। सो यहाँ पनि सिम्पली तपाईँ गुगल एकाउन्टले के गर्नु त लगइन गर्नु। यो पनि एकाउन्ट बनाउनु एकदम सिम्पल छ, खासै गाह्रो छैन। र एकाउन्ट बनाइसकेपछि सिम्पली यहाँ के गर्नु त मेसेज होइन, यहाँ सिम्पली यहाँ त्यसमा जानु, यहाँ एडमा क्लिक गर्नु अनि एड के गर्नु त यहाँ पिन गर्नु। या त सिम्पली यहाँ प्लस आइकनमा पनि क्रिएट गर्दा हुन्छ। प्लसबाट यहाँबाट के गर्नु त तपाईँ आफ्नो वेबसाइटको लागि एउटा इमेज बनाउनु र इमेज साइजसँग छ भने सिम्पली त्यो इमेज राख्नु। जस्तै यो इमेज म अहिले राखेँ फर इक्जाम्पलको लागि, अनि यहाँ टाइटल दिनु, यो के छ त लिथियम आयोन के छ त फायर एक्सटेन्सन छ भने लिथियम आयोन फायर एक्सटेन्सन लेख्नु, यहाँ सर्ट डिस्क्रिप्सन लेख्नु। र मेन कुरा यहाँ के यो जुन लिङ्क छ नि हामी यहाँ त्यो पेजको लिङ्क राख्छौँ, जुन पेजलाई हामीलाई इन्डेक्स त्यो आउँछ नि त्यो पेजको हामी लिङ्क के गर्छौँ यहाँ राख्छौँ। र यो अब बोर्ड चाहिँ यहाँ एउटा चुज गर्नु, यो इफ तपाईँमा छैन भने यो बनाउँदा पनि हुन्छ। जस्तो यो के को लागि बोर्ड भयो त फायर एक्सटेन्सनको लागि भने एउटा के हुन्छ क्रिएट गरिहाल्नु, क्रिएटमा फायर एक्सटेन्सन अनि सिम्पल के हुन्छ यहाँबाट पब्लिस गर्नु। र पिन्ट्रेस्ट एउटा यस्तो राम्रो प्लेटफर्म छ नि जहाँबाट तपाईँको राम्रो ट्राफिक आउँछ। हाम्रो एउटा साइट थियो जसबाट तपाईँको 80% ट्राफिक पिन्ट्रेस्टबाट नै थियो र डेली चाहिँ 500-600 जति ट्राफिक थियो र त्यसबाट तपाईँको मिडिया फाइनको थ्रु अर्निङ पनि राम्रै हुन्थ्यो। सो पिन्ट्रेस्टलाई अलिक कमजोर नबुझ्नु, इफ तपाईँको कुनै पनि साइटमा ट्राफिक आइरहेको छैन सुरुमा भने Pinterest is the best way. तपाईँ डेली दुई तिनवटा चाहिँ इमेज चाहिँ पोस्ट गर्नु र यहाँ चाहिँ लिङ्क लगाउनु, तपाईँको ट्राफिक आउन स्टार्ट भइहाल्छ। इनिसियल ट्राफिक जुन हुन्छ नि त्यो तपाईँको पिन्ट्रेस्टबाट इजिली छ क्या। एसइओबाट टाइम लाग्छ, फेसबुक एड्स गुगल एड्सहरूबाट के हुनुपर्छ हामीले पैसा स्पेन्ड गर्नु पऱ्यो, तर पिन्ट्रेस्ट सबभन्दा इजी मेथड छ। त्यसको लागि तपाईँले अलि चाहिँ एक्टिभ हुनु पऱ्यो पिन्ट्रेस्टमा। बाँकी पिन्ट्रेस्टबाट तपाईँको राम्रो त्यो गर्न सकिन्छ क्या। ट्राफिक जुन हाम्रो हुन्छ नि सुरुवातीको ट्राफिक, if हाम्रो निच झन् त्यस्तै छ नि जस्तै पिन्ट्रेस्ट तपाईँको केटीहरूले बढी युज गर्छ। सो हाम्रो तपाईँको पोस्टहरू जुन डर्माटोलोजिस्टहरू रिलेटेड छ, हेयर केयर, फेस वास यताउतिहरूबाट छ भने मेकअप सेकअप त्यो हुन्छ नि गहनाहरू के के भन्छ केटीलाई इन्ट्रेस्ट लाग्ने कुराहरूमा हामी गर्छौँ भने त्यसमा झन् ट्राफिक आउने के हुन्छ त चान्स धेरै हुन्छ। र त्यहाँबाट इनिसियल ट्राफिकको लागि पिन्ट्रेस्ट बुझ्नु कि एउटा वरदान जस्तो छ। सो यो हाम्रो के हो त सोसल सिग्नल भयो, बुझ्नुभयो नि। हो सोसल सिग्नल पछि हाम्रो के हुन्छ त एउटा इम्पोर्टेन्ट बेसिक ब्याकलिङ्कहरू हुन्छ कि जस्तै एउटा हाम्रो क्युरा छ अनि रेडिट छ। सो यो वेबसाइट तपाईँहरूले नाम सुन्नुभएछ कि छैन त्यो मलाई एकचोटि भन्नु त। सो त्यसले थाहा हुन्छ तपाईँहरूको टेक ब्याकग्राउन्ड कति छ। सो यो दुईवटा वेबसाइट के छ नि मान्छेहरूले क्वेसन एन्सर सोध्ने अनि एन्सर दिने लाइक वेबसाइट छ। सो यहाँ तपाईँ आफ्नो पनि क्वेसन सोध्न सक्नुहुन्छ र अरूको एन्सर पनि दिन सक्नुहुन्छ। सो यो वेबसाइटमा पनि हामी इनिसियल अब हाम्रो साइटलाई त कसैले लिङ्क दिँदैन। सो हामी के गर्छौँ सुरुमा आफैले कुनै क्वेसनको एन्सर दिन्छौँ र बिचबिचमा कहीँ कहीँ हामी आफ्नो वेबसाइटको लिङ्क के गर्छौँ त्यहाँ चिप्काइदिन्छौँ। सो यो पनि एउटा राम्रो ट्राफिक त्यो यहाँबाट के छ त ब्याकलिङ्कको ब्याकलिङ्क पनि भइहाल्यो हाम्रो र यहाँबाट ट्राफिक आउने पनि चान्स हाम्रो बढी भइहाल्छ। जस्तै अब यहाँ कोही सोधिरहेछ कि लाइक चितवनमा सबभन्दा बेस्ट डिजिटल मार्केटिङ कम्पनी कुन हो, सो अब तपाईँ आफ्नो के गर्न सक्नुहुन्छ त एन्सर दिएर अनि एउटा दुईवटा आफ्नो लिङ्क दुईवटा नदिनु, लिङ्क चाहिँ अलि मोडरेटमा दिनु किनकि कोरा त एकदम स्ट्रिक्ट छ। सो बढी लिङ्क भयो भने तपाईँको एकाउन्टले डाइरेक्टै सस्पेन्ड गरिदिन्छ। सो कोरा र रेडिट युज गर्दाखेरि यो कुरा चाहिँ दिमागमा जहिले पनि दिनु, लिङ्क सिङ्कको यताउति चाहिँ नगर्नु, नत्र तपाईँको के हुन्छ एकाउन्ट डाइरेक्टै सस्पेन्ड हुन्छ, केही यताउति हुँदैन। सो यो पनि भयो र यो पनि भयो। यहाँ पनि सिम्पली के गर्नु त एकाउन्ट बनाउनु अनि सिम्पली यहाँबाट के गर्नु त क्वेसन त्यो एन्सर दिनु छ, क्वेसन दिनु छ, सिम्पली यहाँबाट दिँदा हुन्छ, सिम्पल छ यो पनि। सो यो बेसिक साइटहरू थियो जहाँबाट हामी इनिसियली ब्याकलिङ्क लिन सक्छौँ भन्ने मेन कुरा त्यही हो। त्यसपछि सबभन्दा युज हुने भनेको लिङ्कडिन छ, मेडियम छ अनि सरी मेडियम र ब्लगर अनि वर्डप्रेस। सो अब हामी स्टार्ट गरौँ मेडियमबाट।
लाइक मिडियमबाट अलि इजी छ। अब ब्लगरमा प्रब्लम के छ नि कि हिजो जस्तै हामीले त्यो गराएको थियो सेकेन्ड ग्रुपलाई, कतिवटा ल्यापटपमा ब्लगिङ गर्छ त्यही भएन क्या, लगइनै भएन। तपाईँमा पनि सायद गएको थिएन है ब्लगर लगइन कि भएछ तपाईँमा? सो मेन इस्यु त्यो छ। त्यही भएर हामी के गर्छौँ, मिडियमबाट स्टार्ट गर्छौँ। सबैजना अब कहाँ जानु त, मिडियामा जानु त, मिडियम लेख्नु त, गुगलमा मिडियम लेख्नु, जुन फर्स्ट लिङ्क आउँछ नि त्यहाँ चाहिँ क्लिक गर्नु। मिडियम सबभन्दा इजी वे हो ब्याकलिङ्क लिनको लागि। मिडियममा हामी एउटा आर्टिकल लेख्छौँ नि, त्यहाँबाट के गर्छौँ, हाम्रो जुन हाम्रो मेन वेबसाइट छ नि त्यसको ब्याकलिङ्क हामी त्यहाँबाट क्रिएट गर्छौँ। सबभन्दा इजी तरिका यही हो। बाँकी सोसल सिग्नल चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। सोसल सिग्नल नयाँ साइटको लागि कहिले पनि नबिर्सनु। जुन मैले अहिले स्टेपहरू भने नि फेसबुकमा, लिङ्कडिनमा, पिन्ट्रेस्टमा सेयर गर्नुको लागि त्यो चाहिँ मेन इम्पोर्टेन्ट चिज हो। सो यो चाहिँ नबिर्सनु। यो त्यो ब्याकलिङ्क छैन तर इम्पोर्टेन्ट हो। हजुर साइन अप गर्नु त, मेरोमा अलरेडी लगइन छ, त्यही भएर त्यो म गर्नु परेन मलाई। बाँकी तपाईँहरू साइन अप गर्नु सुरुमा साइन अप गर्नु, बेसिक इन्फर्मेसन माग्छ, डाइरेक्ट त्यो गुगलबाट पनि गर्दा हुन्छ। के लिएन तपाईँको? अब तपाईँले केही काण्ड गर्नुभएछ पुरानो, त्यही भएर तपाईँलाई भाइलेसन लगाइदिएछ। अब केही न केही त भएछ, अब त्यतिकै यहाँबाट हामी राइट गर्छौँ, अन्त लेख्न दिन्छ कि दिँदैन, केही न केही छ। सो तपाईँ एउटा अर्को इमेलबाट गर्नु, इफ अहिले छैन भने छाडिदिनु, पछि चाहिँ अर्को इमेलबाट बनाउन दिन्छ। तपाईँहरूको भयो? भयो। अब सिम्पली राइटमा क्लिक गर्नु त, जुन माथि छ नि राइट कर्नर भन्ने कि लेफ्ट कर्नर, राइट कर्नरमा छ नि राइटको अप्सन, त्यहाँ चाहिँ क्लिक गर्नु त। राइट कर्नरमा राइटको अप्सन छ नि WRIT, त्यहाँ चाहिँ क्लिक गर्नु न। क्लिक गर्नुभयो, राइटको अप्सन आयो। त्यही ठिक छ। ल केही न केही त भएछ। अब तपाईँको इमेलै ब्लक गरिदिएछ। अनि जब फर्स्ट टाइम खोल्दै हुन्छ भने तपाईँको फोटो कसरी आयो त? छ त मेरोमा फोटो हेर्नु त। अनि फोटो कसरी आयो त? त्यो गुगलमा फोटो यहाँ आउँदैन क्या, गुगलमा पनि फोटो छ मेरो, यो त कहाँ आयो यो त? गुगलको फोटो यहाँ आउँदैन क्या, त्यो भन्न खोजिरहेको छु मैले। गुगलको फोटो यहाँ आउँदैन।
मेरो आइडी नै हो, भर्खरै त गरेँ।
आएछ खै अब छाड्नु, अब त्यही हो। अब your account has found violence, अब के अब इस्यु आयो त गुगल एकाउन्टमा आयो। ठिक छ, यहाँसम्म आउनुभयो राइटसम्म, राइटमा यहाँ क्लिक गर्नु। अनि त्यसपछि तपाईँको एउटा आर्टिकल लेख्नको लागि के हुन्छ त, एउटा अप्सन आउँछ। त्यो सिम्पल एउटा आर्टिकल कहीँबाट लेखेर आउनु, या त सिम्पली च्याट जिपिटीबाट त्यो पनि लेख्दा हुन्छ। मैले अस्ति पनि भनेको थिएँ त्यो कसरी लेख्नु हो भनेर। अब के को बारेमा लेख्ने त्यो डिपेन्ड गर्छ कि हाम्रो वेबसाइट के को बारेमा छ। हामी जुन आफ्नो वेबसाइट मेन बनाएछौँ नि, अब तपाईँहरूको अहिले मेन छैन वेबसाइट, सो प्रब्लम एउटा त्यो भयो। सो हाम्रो जुन मेन वेबसाइट छ नि त्यो के को बारेमा छ, त्यसको बारेमा चाहिँ हामी बनाउँछौँ। जस्तै हाम्रो के छ सेयर मार्केटको बारेमा छ भने म एउटा के गर्छु, सेयर मार्केटको बारेमा एउटा सानो आर्टिकल लेख्छु अनि यो यहाँ पेस्ट गर्छु। अनि त्यो पेस्ट गरिसकेपछि के दिन्छु त, म यहाँ एउटा लिङ्क दिन्छु कि आफ्नो मेन साइटलाई। सो म सिम्पली यहाँ के गरेँ त, सिम्पली यहाँ त हेर्नु न स्टेप बाई स्टेप, या अब अर्को ट्याबमा च्याट जिपिटी खोल्नुभयो। अनि सिम्पल हामीलाई अब सानो आर्टिकल लेख्नु छ, बाँकी चाहिँ ठुलो लेख्नु। म यहाँ जस्ट इक्जाम्पलको लागि सानो लेखिरहेको छु। ठिकै छ त। क्रिएट एकाउन्ट गर्नु न, केही एउटा दुईवटा केही सिलेक्ट गर्नु न, कुनमा इन्ट्रेस्ट छ त्यसमा, अनि कन्टिन्यू गर्नु। एउटा चाहिँ एउटा चाहिँ 3 छ क्या, मिनिमम 3वटा गर्नुपर्ने हुन्छ। अनि कन्टिन्यू गर्नु। यो काट्नु क्या हामीलाई पेड चाहिँदैन, यहाँबाट काट्नु।
हामीले त्यो ह्युमनाइज कन्टेन्ट निकालिहाल्ने
हजुर, माइन यस्तो छ क्या, ह्युमनाइज कन्टेन्ट निकाल्न अब हामीले ट्रिकै युज गर्नुपर्छ, डाइरेक्टै कुनै पनि टुलले दिँदैन। हुन त प्रोपेक्सिलिटी छ, त्यसले अलिअलि दिन्छ, तर त्यसबाट पनि हुँदैन प्रोपर।
यसले चाहिँ एउटा लेभल अफ कन्टेन्ट राइटरलाई चाहिँ रिप्लेस नै गर्दैछ कि।
डाइरेक्ट त्यो रिप्लेस त भन्न मिल्दैन, किनकि अहिले पनि कन्टेन्ट राइटरको जबहरू छ।
तर अघि मिल्दैन, तर अघि थाहा पाउनु पर्ने कुरा चाहिँ के भने कस्तो खालको कन्टेन्ट तपाईँलाई चाहिन्छ भन्ने कुरा चाहिँ क्ल्यारिटी हुनुपर्छ। एउटा कन्टेन्ट राइटरले राम्रो कन्टेन्ट किन लेख्छ भन्दाखेरि उसलाई चाहिँ म कसको लागि लेख्दैछु, मेरो अब्जेक्टिभ के हो यो लेख्नको लागि, होइन, यो मैले कहाँ राख्ने, सबै कुरा चाहिँ एकदम राम्रो
अब सिम्पल त्यहाँ त आउनुभयो नि, राइटमा क्लिक गर्नु। अब सिम्पल अर्को टेमा च्याट जिपिटी खोल्नु न। प्रम्प्ट कमान्ड चाहिँ सेमै कुरा हो। अब तपाईँले के कस्तो त्यही मेन कुरा तपाईँको प्रम्प्टमा नै त्यो डिपेन्ड गर्छ क्या। अब सिम्पल कुरा भन्छु भने म जुन अहिले हाम्रो ऱ्याङ्क भएर सबभन्दा top keyword business idea in नेपालमा, सो त्यो चाहिँ टोटली एआईबाट लेखेको छ। त्यो कन्टेन्ट मैले नि लेखेको छु, तर म चाहिँ अर्कैबाट लेखेको छु क्या, अर्कैबाट भने च्याट जिपिटीबाट नै हो, तर अर्को तरिकाबाट। पहिला मैले त्यसको आउटलाइन चाहिँ आफैले बनाएको छु, अनि आउटलाइन बनाएपछि फेरि मैले उसलाई फ्रेजमा गएर अप्टिमाइज पनि गरेको छु। फ्रेज भनेको एउटा अनपेज एसइओलाई अप्टिमाइज गर्ने टुल हो, जहाँबाट हामीलाई स्कोरहरू थाहा भइहाल्छ। अहिले मसँग पेड छैन त्यो फ्रेज, किनकि म के गर्छु पहिला आर्टिकलहरू तयार गरिहाल्छु त्यो 25-30वटा, र तब फ्रेज बाई गर्छु, अनि तब चाहिँ म त्यो काम गर्छु। मसँग चाहिँ त्यो अलि महँगो टुल हो, त्यही भएर त्यो हुँदैन त्यो रेगुलर बेसिसमा। र हामीले काम पनि लाग्दैन, जस्तै अब सेमरसहरू त डेली काम लागिरहन्छ रिसर्चहरू गर्नमा, तर त्यो काम लाग्दैन, त्यही भएर हुँदैन लाइक सधैँ। सो त्यो पनि एउटा राम्रो टुल हो फ्रेजहरू नि, त्यहाँबाट हामी अन पेज चाहिँ प्रोपर गर्न सक्छौँ। जस्तै जुन मैले त्यो हेराएँ नि ऱ्याङ्क मेथबाट, ऱ्याङ्क मेथ त्यसको आधारमा केही होइन, त्यो एकदम बच्चा हो। लाइक रियलमा भन्नुहुन्छ भने त्यो एकदम बच्चा हो। लाइक ऱ्याङ्क मेथडले त किवर्डको आधारमा दिन्छ, तर त्यो इन्टेन्टको आधारमा दिन्छ। र गुगलले अहिले मेन फोकस गर्नु भनेको नै इन्टेन्ट हो। हामीले किवर्डहरू भन्छ नि 1% हुनु पऱ्यो, 2% हुनु पऱ्यो, त्यो सबै बेकारको चिज हो। सिम्पल कुरा बुझ्नु, त्यो सबै अहिले जुन 2022को लास्ट लाइक भन्यो भने 2023 पछि केही काम गर्दैन। तपाईँको इन्टेन्ट चाहिँ फुलफिल हुनु पऱ्यो। तपाईँको इन्टेन्ट के छ नि त्यो क्लियर छ भने त्यो आर्टिकल एकदम ऱ्याङ्क हुन्छ, त्यसमा केही शङ्का छैन। इन्टेन्ट चाहिँ अहिले सबभन्दा मेटर गर्छ।
राइटरले लेख्दाखेरि किन राम्रो लेख्छ नि उसलाई थाहा छ नि त, कसको लागि लेखेको, के लेखेको, अब्जेक्टिभ के हो, उसले कहाँ जान्छ, होम पेजमा जान्छ कि उसको जान्छ कि होइन।
पेजहरू पनि थाहा हुनु पऱ्यो, ठिकै छ।
पर्फेक्ट वेबसाइट बनाउन वेब गुगलले पनि जुन वेबसाइटमा चाहिँ रेगुलर काम गरिराखेको छ नि त्यसलाई चाहिँ अझै राम्रो मान्छ।
त्यही त अथोरिटी, त्यो मैले अथोरिटीको कुरामा त भनेको थिएँ नि,
गुगलको चाहिँ हो यो अपडेट जति हाल्नुपर्ने कन्टेन्ट त्यसलाई चाहिँ serious maybe weekly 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 update गर्दा र विकली विकली अपडेट गर्दा चाहिँ गुगल
त्यो मैले एकचोटि टेस्ट पनि गरेको थिएँ कि एउटा साइडमा त्यो मैले 300 आर्टिकल डाइरेक्टै पब्लिस गरिदिएको थिएँ, र एउटामा के गर्थेँ डेली एउटा एउटा गर्थेँ। सो जुन 300 वाला थियो त्यो सुरुमा त राम्रो पर्फर्म गरियो, इन्डेक्स पनि छिटै भयो, क्राउड पनि छिटै भयो, तर पछि चाहिँ पर्फर्मेन्स घटिहालेर जुन हामीहरू एउटा एउटा जुन गरिरहेको छ नि त्यो साइड अहिलेसम्म पनि त्यो चलिरहेछ। सो त्योहरू अब आफैले टेस्टहरू गर्दाखेरि लाइक यस्तो यस्तो रिजल्टहरू आउँछ। सो त्यो पनि हो, अब त्यही हो। अब कतिजनाले त्यो पनि गर्दैन। अब जस्तै एउटा छ कि जसलाई हामी त्यो प्रोग्राममा मेट्रिक एसइओ भन्छौँ, त्यो फेरि छुट्टै कन्सेप्ट हो, त्यसमा फेरि बल्क कन्टेन्ट नै हुन्छ। लाइक एकैचोटि 50,000 1 लाख कन्टेन्ट चाहिँ अपलोड गरिदिने, लाइक त्यो कोडिङको थ्रु। अनि त्यहाँबाट हामीले हेर्ने कि कुनमा इम्प्रेसन आइरहेछ, किनकि त्यो त ऱ्याङ्क स्योर त्यो हुँदैन। अनि जसमा हाम्रो इम्प्रेसन आयो त्यसको लागि इएमडी डोमेन किन्ने, अनि सिम्पली इएमडी बनाएर ऱ्याङ्क गर्ने, अनि सिम्पली त्यो पिपिसीहरूको थ्रु काम गर्ने। सो त्यो टाइपको पनि गर्ने बेलाले गर्छ। अब सिम्पल
तपाईँहरू चाहिँ यो युज गर्ने बेलामा चाहिँ ऱ्यान्डमली आर्टिकल राख्नुभन्दा पनि तपाईँहरूले पहिले के डिसाइड हुनुपर्छ भने म कुन ठाउँको लागि आर्टिकल लेख्दैछु, म फेसबुकको लागि क्याप्सन लेख्न खोज्दैछु कि म इन्स्टाग्रामको लागि क्याप्सन लेख्न खोज्दैछु कि म हाम्रो वेबसाइटको होम पेजमा राख्न खोज्दैछु कि कहाँ राख्न खोज्दैछु, कसको लागि राख्न खोज्दैछु, मेरो इन्टेन्सन त्यो मान्छेले पढिसकेपछि उसलाई के फिल हुन्छ, यो क्ल्यारिटी आएर यसलाई कमान्ड बल्ल यसले चाहिँ राइट कन्टेन्ट चाहिँ डेभलप हुन्छ।
ओके, सो हाम्रो कन्टेन्ट राइटिङको पार्टहरू सकिसके नै छ, सबैलाई थाहा पनि छ कि त्यो कसरी लेख्नु पर्फेक्ट। अब यहाँ जस्ट सिम्पल हामी ब्याकलिङ्कको लागि लेखिरहेको छौँ, ब्याकलिङ्कको कन्टेन्ट हामीले खासै त्यति राम्रो नभए पनि हुन्छ। सो म डाइरेक्टै भन्छु, कि write complete SEO friendly blog post about share market trend in। So तपाईँ आफ्नो हिसाबले के गर्नु त पहिला यो जुन अरू मात्राले लेख्नु छ भने अरूमा पनि त्यो लेख्दा हुन्छ, यो लेख्नु न सबैजना। अनि यो लेखिसकेपछि जुन हाम्रो टाइटल छ नि त्यो म टाइटलमा पोस्ट गर्छु। मिडियमको मिडियम खुलेको छैन, के इरर आयो तपाईँको? ए तपाईँको खुलेको छैन एकजनाको। सो बुझ्नु न, जस्ट बुझ्नु, अरू अरू पनि छ, त्यो मिडियमै मात्र छैन, ब्लगर छ हामीसँग, वर्डप्रेस पनि छ। वर्डप्रेस जुन हामी गरिरहेको छौँ नि त्यसको वेबसाइट पनि हुन्छ। सो यो म कपी गरेँ यहाँबाट, अनि सिम्पली म मिडियममा गएर के गर्छु त पेस्ट गरिदिन्छु। अब यो हामी किन गर्छौँ, अब योहरू आफै मिलाउनु अलि यो अलि राम्रोसँग दिएन यार, किन न किन कपी गर्दाखेरि। सो अब हामीले हेर्नुपर्ने हुन्छ कि यो आर्टिकल हामी किन लेख्यौँ त, आफैले ब्याकलिङ्क क्रिएट गर्नुको लागि हामी यो लेख्यौँ नि कि हामीले के गर्छौँ एउटा ब्याकलिङ्क पाउनुको लागि हामी लेख्यौँ। सो हामी अब म अब के गर्छु नि यहाँबाट एउटा ब्याकलिङ्क लिन्छु। सो त्यो ब्याकलिङ्क लिनको लागि म के गर्छु, जुन हाम्रो होम पेज छ नि, सो म होम पेजमा नै लिन्छु। सो म यहाँ होम पेजमा जान्छु अनि म यो कपी गर्छु, अनि यहाँबाट म के गर्छु त मिडियामा गएर एउटा जुन यो फेरि जुन रिलेटेड छ नि त्यहाँबाट लिनु, लाइक सबैबाट त्यो नलिनु, म त्यो भन्दैछु त्यो सुरुदेखि नै। र फर्स्ट प्याराग्राफ त्यो ग्राफमा पनि कहिले पनि त्यो नलिनु। सो लाइक हाम्रो यहाँ कहाँबाट लिने हो त, मेरो सेयर छ नि यहाँ, मेरो सेयरबाट म कहाँ यहाँ लिङ्क लिइहालेँ। यहाँ मेरो सेयरमा क्लिक गर्नु, यहाँ लिङ्क जुन छ नि यहाँ लिङ्कमा क्लिक गर्नु, अनि यहाँ लिङ्क चाहिँ दिइहाल्नु अनि इन्टर गर्नु। र हाम्रो वेबसाइटको साथसाथ के गर्नु नि एउटा कुनै अर्को वेबसाइटको पनि लिङ्क दिइहाल्नु, हाम्रो कम्प्युटरको होइन लाइक ठुलो साइटको। अब त्यसले के हुन्छ नि कि गुगललाई लाग्छ कि यो मान्छे आफैले बनाएको छैन लिङ्क। अब हामी आफ्नै दिन्छौँ भने के हुन्छ त उनीहरूलाई शङ्का लाग्छ कि यो मान्छे के गरेछ आफैले त्यो आफ्नै वेबसाइटलाई ब्याक लिङ्क दिएछ। त्यो चाहिँ राम्रो कुरा भएन। त्यही भएर हामी एउटा कुनै अर्कोको पनि लिङ्क दिइहाल्छौँ। जस्तै अब तपाईँको टिएमएस भयो नि, सो एउटा म के गर्छु त लाइक नेप्सेको म दिइहाल्छु लिङ्क, लाइक ठुलो साइडको दिनु चाहिँ आफ्नो कम्प्युटर साइडको नदिनु। यो पनि म लिङ्क के गर्छु कपी गर्छु, अनि कपी गरेर म के गर्छु नेप्से नेपाल स्टक एक्सचेन्ज नेप्से यहाँ छ, म के गर्छु यहाँ पनि एउटा लिङ्क म दिइहाल्छु। यो एरेन्ज चाहिँ आर्टिकल राम्रोसँग गर्नु, यो अहिले एरेन्ज छैन। र बाँकी यो इमेजहरू राख्नु छ भने सिम्पली यहाँ इन्टर गर्नु, अनि यहाँ प्लसमा क्लिक गर्नु, अनि यहाँ चाहिँ के गर्नु इमेज राख्नु। खै त इमेज, यो इमेज फर्स्ट टाइममा छ, र यहाँ चाहिँ के हुन्छ त इमेज चाहिएको आफै यहाँ आइहाल्छ। जस्तै म मानव यही इमेज राख्नु छ भने मलाई म यो इमेज के गर्छु यहाँ राखिदिन्छु। ओके भयो। सो त्यस्तो बिचमा चाहिएको इमेज भिडियोहरू जे राख्नु छ वर्डप्रेस जस्तै छ, एकदम सिम्पल। अनि यहाँबाट हाम्रो के हुन्छ अब एउटा ब्याकलिङ्क हामीले लिइसक्यो। अब यो ब्याकलिङ्क के हुन्छ त इन्डेक्स हुन्छ। सो इन्डेक्स हुन तपाईँको एक हप्ता 10 दिन 15 दिन पनि लाग्न सक्छ। र इन्डेक्स भएपछि के हुन्छ त हामीलाई बल्ल फाइदा दिन्छ, लाइक त्यो हाम्रो वेबसाइटमा काम गर्छ राम्रोसँग। त्यो इन्डेक्स तब हाम्रो साइटहरू हुन्छ, ऱ्याङ्किङ हुन्छ, मेन कुरा त्यही हो। अब यहाँबाट म के गर्छु सिम्पली पब्लिस गरिदिन्छु। बुझ्नुभयो, गर्नुभयो तपाईँहरू? पब्लिसमा क्लिक गर्नु अनि सिम्पली पब्लिस now गरिदिनु। बुझ्नुभयो नि, गर्नुभयो तपाईँहरू? यहाँसम्म खै गर्नु त। यहाँबाट सेयर पनि गर्दा मिल्छ, तर हामी अहिले सेयर गर्दैन।
हामीले राखेको लिङ्क अब यहाँ खुल्छ त?
खुल्छ त, किन खुल्दैन? कहाँ नेप्सेमा राखेको छ हामी नेप्सेको लिङ्क, मेरो सेयरमा हाम्रो लिङ्क, मेरो सेयरमा क्लिक गरेपछि आयो त हाम्रो लिङ्क पनि खुल्छ। गुगलले क्राउल पनि गर्छ, गुगलले पनि यहाँ आएर यो लिङ्क नै क्लिक गर्ने, अनि त्यसपछि हाम्रो साइटमा जान्छ भने के लाग्यो उनीहरूलाई कि रेफर गरेछ भनेर। सो यो हामी आफैले पनि क्रिएट गर्न सक्छौँ ब्याकलिङ्क, तर भनेको राम्रो ब्याकलिङ्क कुन हो त, जब आफ्नै मनले हामीलाई कुनै अरू साइडले दियो नि भनेको त्यो भनेको के हो त राम्रो ब्याकलिङ्क हो। अब ब्याकलिङ्कको पनि टाइप्स हुन्छ, यहाँसम्म पहिला गर्नु, त्यसपछि हामी अब टाइप्समा जाउँला। यहाँसम्म कुनै इस्यु आयो भने भन्नु, तपाईँ बाहेक तपाईँको भयो।
लेख्नु न, कुनैमा लेख्नु न, कुनैमा लेख्दा हुन्छ। राइट अब के मैले लेखेको छु त्यो लेख्नु कि च्याट जीपीटीमा गएर तपाईँको प्रम्प्टै मिलेन। ब्लग पोस्ट लेख्नको लागि मैले भनेको छु, जुन टपिकमा पनि लेख्दा हुन्छ। प्रम्प्ट चाहिँ ठिक लेख्नु त, ल मैले प्रम्प्ट ल्याइदिएँ। राइट अ ब्लग पोस्ट अनि त्यसपछि टपिक लेख्नु। कन्टेन्ट राइटिङको क्लास हेर्नु कि त्यसमा मैले कन्टेन्ट राइटिङ राम्रोसँग बुझाएको छु सबै कुरा। तपाईँहरूको भयो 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 नि,
यो फोटो लास्टमा राख्ने होइन?
जहाँ राख्दा पनि हुन्छ, फर्स्टमा लास्टमा, त्यो तपाईँको कन्टेन्टमा डिपेन्ड गर्छ। लास्टमा राख्नुभयो भने ठिकै हो त्यो पनि। तपाईँहरूको भयो? खै त तपाईँ नेपालीमा लेखिदिनु भयो त, ठिक छ हुन त।
सेभ गर्नु
पब्लिस गर्नु न, पब्लिस now गरिदिउँ या
सेभ।
क्लिक गर्दा हुन्छ यहाँबाट। यो पब्लिस भइसक्यो तपाईँको। अब लिङ्कसिङको अब काम यहाँबाट गर्छ आफैले। यो अब आर्टिकल भयो, तपाईँले कहाँ लिङ्क राख्नु भएछ, राख्नु भएछैन भने तपाईँको अहिले छैन त्यो साइट छैन। जब तपाईँको साइट हुन्छ भने यहाँ बिचमा कहीँ एउटा लिङ्क दिँदा हुन्छ आफ्नो साइटको लागि। सो त्यो हाम्रो एउटा के हुन्छ, ब्याक लिङ्क भइहाल्छ। भयो तपाईँको, ठिक छ। अब त्यही पब्लिस गर्नु। इफ तपाईँको वेबसाइट छ भने बिचमा लिङ्क दिँदा पनि हुन्छ। सो त्यो हाम्रो एउटा ब्याक लिङ्क भइहाल्छ। यहाँबाट त फोटो, त्यो फोटो तपाईँले अर्कै चुज गर्नुभयो, राम्रो त्यो गर्नु त फोटो चुज। प्लसमा नै यहाँ पनि क्लिक गर्दा त्यो हुन्छ कि तपाईँले धेरै त्यो गर्नुभयो। फेरि क्लिक गर्नु त, अब प्लसमा जानु त बिचमा छैन छैन, अब इन्टर गर्नुपर्छ, त्यो दुईचोटि भइसक्यो। जहाँ पनि त्यहाँ पनि गर्दा हुन्छ, गर्नु न। कुनै राम्रो इमेज राख्नु त, क्यानभाको राख्नु त, क्यान त्यो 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 नराख्नु, त्यो साइज सपोर्ट त्यही भएर गरेन, क्यानभाको राख्नु आयो। ल त्यो चाहिँ वेबपी थियो, त्यही भएर सपोर्ट गरेन। सो जेपिजी पिएनजीहरू गर्नु भयो नि सबैजनाको। अब चाहिँ पब्लिस गरौँ। या लिङ्क अब तपाईँको वेबसाइट छैन, वेबसाइट भएको भए के गर्छौँ हामी, लिङ्क पनि लगाउँछौँ। जस्तै मैले त्यहाँ लिङ्क लगाएँ नि, एउटा आफ्नो साइडको अनि एउटा अरूको साइडको पनि त्यो लगाउँदा हुन्छ। र हामी मिडियामा पनि इन्टरनल लिङ्किङ गर्न सक्छौँ। लाइक आफ्नो पुरानो आर्टिकललाई नयाँ आर्टिकलमा हामी इन्टरनल लिङ्किङ त्यो गर्न सक्छौँ। सो इन्टरनल लिङ्किङ के हुन्छ त, जहाँ पनि हामी गर्न सक्छौँ। सो त्यो एकचोटि गर्नु होला। कुनै पनि एउटा वर्डमा क्लिक गर्नु, कुनै पनि वर्डमा क्लिक गर्नु न। जस्तै तपाईँले योमा गर्नु छ भने यो क्लिक गर्नु, यो चाहिँ सिलेक्ट गर्नु, सिलेक्ट गर्नु पऱ्यो क्या। अनि यहाँबाट लिङ्कमा क्लिक गर्नु, जुन लिङ्क छ त्यहाँ त्यो गरिदिनु। हजुर ठिक छ त तपाईँको पनि।
यो फोटो चाहिँ यहाँ राख्नु पऱ्यो।
फोटो चाहिँ जहाँ राख्नु छ भने त्यहाँ क्लिक गर्नु त, यहाँ क्लिक गर्नु अनि इन्टर गर्नु, अनि यहाँ प्लसमा क्लिक गर्नु त, प्लसबाट इमेज
यो लास्ट।
क्लिक गर्नु, राइट क्लिक गर्ने, डिलिट, डिलिटको सेमै प्रोसेस हो क्या, राइट क्लिक, राइट क्लिक त्यो भएन। सिम्पली यहाँ डिलिटको अप्सन यहाँ पनि हुन्छ, यहाँबाट पनि भइहाल्छ। के गर्नु त। ओके क्लियर छ अब, बुझ्नुभयो सबैजना? ओके सो त्यो अब भयो। अब एउटा हाम्रो लिङ्कडिन पनि हेरौँ। लिङ्कडिन लगइन छ तपाईँहरूको ल्यापटपमा? एकाउन्टै छैन? अब त्यो पनि सिकाउनु पऱ्यो। लिङ्कडिन चाहिँ मोस्ट इम्पोर्टेन्ट चिज हो, सिम्पल कुरा बुझ्नु। मेरो जति पनि क्लाइन्ट छ नि अहिले, म्याक्सिमम् क्लाइन्ट चाहिँ त्यो लिङ्कडिनबाट आएछ। मैले फर्स्ट जब पनि आफ्नो चाहिँ लिङ्कडिनबाट स्टार्ट गरेको। सो लिङ्कडिन चाहिँ हजुर लिङ्कडिन चाहिँ राम्रो चिज हो कि, सिम्पल बुझ्नु। लिङ्कडिन तपाईँको कस्तो हो नि कि लिङ्कडिनबाट तपाईँको राम्रो मान्छेहरू मात्र हुन्छ कि, फेसबुक जस्तो त्यो निबानिबीहरू हुँदैन क्या, त्यो प्रोफेसनल त्यो मान्छेहरू हुन्छ। जस्तो त्यहाँ मान्छेहरू निबानिबी सर्भ गर्नको लागि मान्छेहरू पोस्ट गर्दैन, जो रियल काम हुन्छ त्यो पोस्ट गर्छ।
त्यो बनाएको नि जबको लागि त।
तपाईँलाई थाहा छ भने म इन्स्टाग्राम चलाउँदिनँ, टिकटक त्यो चलाउँदिनँ, तर म लिङ्कडिन एन्ड ट्विटर दिनमा एकचोटि पनि त्यो हेर्छु नै।
के अपडेट आएछ, के कुरा छ, त्यो हामीले त्यहाँबाट थाहा भइहाल्छ। ओके, सो छैन भने सिम्पली म यहाँ गर्छु, तपाईँहरू रिपिट त्यो हेर्नु। फोटो कहाँ राख्नु तपाईँले? त्यहाँ इन्टर गर्नु न। कहाँ यति छिटो को बिर्सिन्छ तपाईँहरू त? यहाँ चाहिँ फोटो राख्नु छ हामीलाई, यसको तल चाहिँ यहाँ इन्टर गर्नु अनि यहाँ प्लसमा क्लिक गर्नु। वर्डप्रेसमा पनि सेमै छ त, प्लस अनि इमेज, यहाँबाट भिडियो इमेज सबै राख्न मिल्छ। तपाईँको यो कम्प्युटरमा जहाँ भिडियो छ त्यहाँबाट भिडियो अपलोड गरिदिनु। भिडियो तर भिडियो चाहिँ नराख्नु, युट्युबको भिडियो राख्नु। युट्युबमा पहिला भिडियो अपलोड गर्नु अनि त्यो राख्नु, सो त्यो इजी हुन्छ। नत्र त्यो डाइरेक्टै आफ्नो भिडियो राख्नुहुन्छ भने त्यसको पेज स्पिड चाहिँ बढिहाल्छ। कहिले पनि डाइरेक्टै भिडियोहरू राख्नु हुँदैन त्यो कुनै पनि वेब पेजमा। ओ क्लियर छ अब? पब्लिस गर्नु अब। फोटो राखेन, भिडियो पनि छ भने भिडियो पनि राखेर हुन्छ, तर त्यो भिडियो चाहिँ युट्युबमा आउनु पर्यो। हजुर, टपिक चाहिएले च्याटजिपिटीले के दिएछ त्यही राख्नु न, जे छ तपाईँको टपिक त्यही राख्नु। ओके, सो म अब केही यहाँ ब्याकलिङ्कको टाइप्सहरू भनिदिन्छु। या सिम्पली त तपाईँको लिङ्कडिनबाट पनि हुन्छ। यो क्लियर भयो भने म लिङ्कडिन भन्छु, तपाईँहरूको यो क्लियर भयो? भयो तपाईँको? ओके, सो हामी अब कहाँ जान्छौँ त? लिङ्कडिनमा जान्छौँ। जस्तै हामी मिडियामा बनायौँ नि, त्यस्तै हामी लिङ्कडिनबाट पनि बनाउन सक्छौँ। सो त्यसको लागि हामी कहाँ जान्छौँ त? लिङ्कडिनमा जान्छौँ। अनि लिङ्कडिनमा के गर्नु, सिम्पली यहाँ राइट आर्टिकलमा क्लिक गर्नु। यहाँ इमेज भिडियोहरू पोस्ट नगर्नु, राइट आर्टिकलमा क्लिक गर्नु। छैन भने तपाईँहरू जस्ट हेर्नु, तपाईँहरूमा लगइन। अनि यहाँबाट के गर्छौँ हामी, टाइटल राख्छौँ। सेम हामी यहाँ जुन थियो हाम्रो त्यही राख्दा पनि हुन्छ। सिम्पल यो टाइटल मैले राखेँ। र लिङ्कडिनमा मेन फाइदा यो छ नि कि तपाईँको कनेक्सन जति छ नि त्यो सबैसँग यो गइहाल्छ क्या। सो यो पनि एउटा हाम्रो फाइदा, यो पनि एउटा के छ त फाइदा छ हाम्रो लागि। र यहाँबाट जे कन्टेन्ट छ त्यो चाहिँ कपी गरेर कन्टेन्ट चाहिँ राम्रो लेख्नु आफ्नो हिसाबले, कन्टेन्टमा चाहिँ कम्प्रोमाइज नगर्नु। कन्टेन्ट हाम्रो जति राम्रो छ नि योहरू त्यति राम्रो काम गर्छ, मेन त्यही हो। अनि सिम्पली यहाँ के गर्नु त, पेस्ट गरिदिनु। इमेज अपलोड गर्नु छ, सिम्पली यहाँ माथिबाट इमेज अपलोड गर्नु, जुन गर्नु छ त्यो गर्दा हुन्छ। ओपन, नेक्स्ट। अनि सिम्पली यहाँ के गर्नु त, नेक्स्ट नेक्स्ट गरेर यहाँ पब्लिस गरिदिनु। म अहिले यो गर्दिनँ किनकि फेरि मेरो लिङ्कडिनको कनेक्सनमा जान्छ। र यहाँबाट नेक्स्ट गर्नु, यो भइहाल्छ पब्लिस। स्टार्टिङै बिर्स्नु हो। सिम्पली लिङ्कडिनमा आउनु, अनि लिङ्कडिनमा आइसकेपछि यहाँ माथिमा नै हुन्छ राइट आर्टिकलको अप्सन। सो राइट आर्टिकलको अप्सनमा क्लिक गर्नु अनि यहाँबाट तपाईँ सिम्पली इमेजहरू, इमेज, टाइटल र डिस्क्रिप्सन राखेर आर्टिकल लेख्न मिलिहाल्यो। र बिचमा यहीँबाट फेरि बिचमा कहीँ यो जुन आर्टिकल छ नि यो बिचमा कहीँ कहीँ के गर्नु त आफ्नो, तर कन्टेक्स्टमा गर्नु या जहाँ पाए त्यहाँ नगर्नु, आफ्नो वेबसाइटको लिङ्क चाहिँ कपी गरेर आफ्नो वेबसाइटको लिङ्क चाहिँ दिनु। बुझ्नुभयो?
यहाँ पनि वेबसाइट लिङ्क।
मेन हामीले ब्याक लिङ्क क्रिएट गरिरहेको छौँ त, हामीलाई मेन कामै अहिले त्यही हो। सो सिम्पली हामी यहाँ सिलेक्ट गर्छौँ हाम्रो, हामी अहिले डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्महरूबाट, र यहाँ सिम्पली यहाँ लिङ्कमा क्लिक गर्नु अनि यहाँ के गर्नु त आफ्नो लिङ्क राखेर एप्लाई गरिदिनु। हामी अहिले के गर्छौँ, ब्याक लिङ्क मेन क्रिएटै गरिरहेको छौँ। अब नयाँ साइट हाम्रो भने अरूले त फ्रीमा दिँदैन नि, सो त्यही भएर हामी आफै दिमाग लगाएर, अब त्यस्तो त्यस्तो धेरै साइट छ क्या, तपाईँले चाहियो भने म लिस्टै दिइहाल्छु। सो सुरुमा कुनै पनि साइट स्टार्ट गर्दाखेरि कमसेकम भन्छु कि 40-50वटा ब्याक लिङ्क हामीले क्रिएट गर्नुपर्ने हुन्छ। 40-50वटा, हजार होइन, 40-50वटा, 100वटा भनौँ, तर मिनिमम पनि 40-50 वटा गऱ्यो भने हाम्रो गुगलमा अलिक भिजिबिलिटी बढ्छ। लिङ्कडिन अब खोल्नु या त पछि म त्यो लिङ्कडिन एकाउन्ट तर बनाउनु सबैले यार, लिङ्कडिन एकाउन्ट नभएपछि यहाँ नेक्स्ट नेक्स्ट गर्नु, पब्लिस गर्नु, यो भइहाल्छ। सो यो भयो नि। अब त्यस्तै टाइपको धेरै साइटहरू छ, इफ कसैलाई चाहियो भने म लिस्ट पनि दिइहाल्छु या ग्रुपमा म कुनै दिन सेयर गरिदिन्छु। लाइक धेरै साइटहरू छ, किनकि म अरूसँग काम त्यो गाह्रो छ भने मसँग लिस्ट छ। म अब त लाइक ब्याकलिङ्कहरू क्रिएट गर्दिनँ, पहिला चाहिँ सुरु सुरुमा गर्थेँ, अब चाहिँ केटाहरूले गर्छ, जुन इन्टर्नसिपमा आएको हुन्छ नि उनीहरूले लाइक यो कामहरू गर्छ। सो त्यो पनि गर्दा भयो। बाँकी म अलिक त्यो भनिदिन्छु कि कन्टेन्टहरू त्यो राम्रो राख भनेर। त्यसपछि हाम्रो ब्याकलिङ्कको टाइप्स हुन्छ क्या, जस्तै अब हामी यहाँ लेख्छु टाइप्स अफ ब्याकलिङ्क भने ब्याकलिङ्क चाहिएको डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको पनि भन्न सक्छौँ हामी, तर मेन चाहिँ तिन टाइपको हुन्छ। म यहाँबाट स्टुल लेखेँ। मेन चाहिँ यो तिन टाइप्सको हुन्छ। एउटा हुन्छ तपाईँको do follow, या जसलाई हामी फलो पनि भन्छौँ, do follow हुन्छ एउटा, एउटा हुन्छ तपाईँको नो फलो, र एउटा हुन्छ स्पोन्सर। ओके, ब्याकलिङ्क्सको तपाईँको टाइप्स हुन्छ कि यो मेन। स्पोन्सर्सको स्पेलिङ ठिक छ, त्यही त स्पोन्सर के हुन्छ, स्पोन्सर्सको स्पेलिङ के हुन्छ, SSTR, त्यही त थियो सायद सुरुमा पनि, अनि सुरुमा पनि त यही थियो त। ओके, सो यो हाम्रो के हो त लाइक ब्याकलिङ्कको टाइप्सहरू। एउटा हाम्रो के हुन्छ do follow backlink, जस्तै कुनै पनि वेबसाइटले हामीलाई डाइरेक्ट लिङ्क दियो क्या, जस्तै कि यो एकदम ट्रस्टेड साइट छ भनेर दियो भने त्यो हाम्रो के हो त do follow backlink भयो, त्यो सबभन्दा बढी काम गर्छ। त्यसपछि अर्को भयो हाम्रो एउटा नो फलो ब्याकलिङ्क, लाइक उसले हामीलाई ब्याकलिङ्क दियो तर गुगललाई डाइरेक्टै भनेन कि यो साइटमा म ट्रस्ट गर्छु भनेर, त्यो पनि काम गर्छ तर खासै त्यति गर्दैन। र अर्को भयो स्पोन्सर ब्याकलिङ्क। अब जस्तै म आफ्नो साइटमा कुनै कुरा बेचिरहेको छु भने त्यसको म स्पोन्सर लिङ्क दिन्छु, स्पोन्सर लिङ्क कामै गर्दैन, लाइक त्यो ब्याकलिङ्कमा काउन्ट हुँदैन रियलमा भन्यो भने। सो यो भयो हाम्रो लाइक लिङ्कको आधारमा ब्याकलिङ्कको टाइप। अर्को हुन्छ प्लेसमेन्टको आधारमा। अब प्लेसमेन्टको आधारमा के हुन्छ नि, कन्टेक्चुअल ब्याकलिङ्क हुन्छ, हेडर ब्याकलिङ्क हुन्छ, फुटर ब्याकलिङ्क हुन्छ। सो जस्तै हामीहरू यो ब्याकलिङ्क जुन लियो नि, सो कन्टेक्चुअल ब्याकलिङ्क छ, लाइक कन्टेन्टमा ब्याकलिङ्क छ। इफ हामी म इमेजमा ब्याकलिङ्क लिन्थेँ भने यो के हुन्थ्यो त, इमेज त्यो ब्याकलिङ्क हुन्छ, इमेजमा पनि त्यो लिन मिल्छ। सिम्पली यहाँ मिडियममा जानु अनि यहाँबाट एडिटमा गर्दाखेरि यो इमेजमा पनि त्यो लिन पनि मिल्छ भने त्यो के भयो त, इमेज ब्याकलिङ्क भयो। त्यो सबभन्दा राम्रो काम गर्ने भनेको कुन हो त, कन्टेक्चुअल ब्याकलिङ्क हो क्या। जुन हामी कन्टेन्टमा ब्याकलिङ्क त्यो लिन्छौँ नि, त्यो भनेको कन्टेक्चुअल ब्याकलिङ्क हो। Contextual backlink plus do follow plus राम्रो साइडबाट भयो भने त्योभन्दा राम्रो केही छैन ब्याकलिङ्कको लागि, साइटको लागि, कुनै पनि साइटको लागि। कन्टेक्चुअल ब्याकलिङ्क, do follow र राम्रो साइडबाट भयो भने हामीलाई स्काई रोकेट आफै ऱ्याङ्क हुन्छ क्या साइट, हामीले खासै एफर्ट गर्नै पर्दैन ब्याकलिङ्कमा। सो यो कुरा हामीलाई के गर्नुपर्ने हुन्छ त, ध्यान दिनुपर्ने हुन्छ। अब ताई म यहाँ अलि हेराइ पनि दिन्छु टाइप्स अफ ब्याकलिङ्क्स कुन कुन छ भनेर। ओके, सो अब एउटा टाइपको यो अलि अजिब टाइपको पनि हुन्छ, जस्तै एउटा अब एडिटोरियल ब्याकलिङ्क। अब यो भनेको चाहिँ कि जस्तै न्युज च्यानलहरूबाट जुन हामीलाई ब्याकलिङ्क दिन्छ नि, त्यो भनेको एडिटोरियल ब्याकलिङ्क हो। जस्तै अब नेपालको च्यानलहरूबाट हामीलाई दियो कान्तिपुरहरूबाट भने त्यो के हो त एडिटोरियल ब्याकलिङ्क हो। त्यसपछि हाम्रो आउँछ एउटा एक्नोलेजमेन्ट ब्याकलिङ्क, कि हामीलाई कसैले सराहना दियो कि यो वेबसाइट राम्रो छ, तपाईँ पनि भिजिट गर्न सक्नुहुन्छ भने त्यो के हो त एक्नोलेजमेन्ट ब्याकलिङ्क हो। त्यसपछि आउँछ फुटर ब्याकलिङ्क। फुटर ब्याकलिङ्क जब हामी वेबसाइट त्यो डिजाइन गर्दाखेरि फुटरमा लिन्छौँ नि लिङ्क, त्यो भनेको फुटर ब्याकलिङ्क हो। तर फुटर ब्याकलिङ्क खासै लिनको लागि भन्दैन, त्यो राम्रो हुँदैन, किन सरी फुटर तपाईँको एउटा वेबसाइटको मल्टिपल पेजहरूमा हुन्छ नि, सो त्यो मल्टिपल पेजमा त्यो ब्याकलिङ्क क्रिएट भइहाल्छ। त्यही भएर फुटर ब्याकलिङ्क खासै त्यो नगर्नु। बाँकी फुटर ब्याकलिङ्क अब छैन भने त्योभन्दा राम्रो भएको राम्रो, त्यही हो मेन कुरा। त्यसपछि हुन्छ एउटा गेस्ट पोस्ट ब्याकलिङ्क, कि हामी के गर्छौँ त, कसैलाई भन्छौँ कि म तिम्रो वेबसाइटमा फ्रीमा कन्टेन्ट लेखिदिन्छु, तिमी त्यसको बदलामा के गरौँ मलाई एउटा लिङ्क दिइहाल, त्यो भयो गेस्ट पोस्ट। तर गेस्ट पोस्ट अहिले फ्रीको गेस्ट पोस्ट हुँदैन, पेडको गेस्ट पोस्ट हुन्छ। एक त हामी फ्रीमा त उसको लागि कन्टेन्ट पनि लेख्छौँ र हामीलाई पैसा पनि दिनुपर्ने हुन्छ। र अहिले काम भनेको यही हो गेस्ट पोस्ट, किनकि फ्रीको ब्याकलिङ्कहरूलाई खासै चल्दैन र नयाँ साइडलाई हामीलाई कसैले ब्याकलिङ्क दिँदैन। सो हामीलाई के गर्नुपर्छ, पेडमा जानु पर्यो। सो म पनि लिन्छु पेड ब्याकलिङ्क, लाइक खराब छैन, त्यो पनि त्यो राम्रो हो।
कुनै पनि साइट जुन तपाईँको लागि राम्रो छ भने त्यसलाई एप्रोच गर्ने अनि भन्ने कि म तपाईँलाई त्यो रुपियाँ दिन्छु, अलि बार्गेनिङ त्यो गर्नुपर्ने हुन्छ र जतिमा डिल भयो त्यति रुपियाँ दिने, आर्टिकल दिने, त्यो आफै पब्लिस गरिदिन्छ। त्यो भनेको त guest post backlink हो। तर यहाँको सन्दर्भमा के छ त, यो फ्रीमा हुन्छ, तर अहिले चाहिँ फ्रीमा हुँदैन। त्यसपछि हाम्रो टेस्टिमोनियल ब्याकलिङ्क कि हाम्रो वेबसाइटमा कसैको लाइक हामी लेखेछौँ, टेस्टिमोनियल दिएछ र त्यहाँ पनि हाम्रो साइटलाई मेन्सन गर्न सक्छ, त्यो सक्छ नि। अब जस्तै तपाईँको रामजीले मेरो एउटा फोटो र टेस्टिमोनियल त्यो लेख्नु भएछ भने यहाँ लिङ्क पनि दिन सक्छ कि कृष्ण विक्रममा त्यो मेरो नाममा कि यो मान्छे छ र त्यहाँबाट डाइरेक्टै मेरो वेबसाइटमा आउन सक्छ, त्यो पनि एउटा के भयो त ब्याकलिङ्क भयो। त्यसपछि हाम्रो के छ त पेड ब्याकलिङ्क। पेड ब्याकलिङ्कहरू त्यही सिम्पल बाई गरेर जुन हामी एक्वायर गर्छौँ त्यो भनेको पेड ब्याकलिङ्क। अर्ग्यानिक ब्याकलिङ्क, अब अर्ग्यानिक ब्याकलिङ्क भनेको सबभन्दा राम्रो ब्याकलिङ्क हो, तर त्यो अर्न गर्नको लागि हाम्रो कन्टेन्टमा दम हुनु पर्यो। सो हामी राम्रो कन्टेन्ट लेखेछौँ भने मान्छेहरूले के गर्छ, हामीलाई रेफर गर्छ कि अब जस्तै कसैले राम्रो भिडियो बनाएछ भने हामी पनि सेयर गर्छौँ नि, फेसबुकमा भयो, युट्युबमा भयो। सो त्यस्तै त्यो कन्टेन्ट त्यो आफ्नोमा सेयर गर्छ भने त्यो पनि एउटा के भयो त ब्याकलिङ्क भयो। त्यसपछि एउटा के भयो त लिङ्क फ्रम इमेज, जुन हामी इमेजबाट लिङ्क त्यो लिन्छौँ नि, त्यो मैले इमेज त्यो ब्याकलिङ्क भने नि, सो त्यो भनेको चाहिँ इमेज ब्याकलिङ्क हो। त्यसपछि हाम्रो आउँछ तपाईँको बेस ब्याकलिङ्क। अब कसैको लागि हामी एउटा कुनै आधारित त्यो दिन्छौँ नि, त्यो जस्तै यो कुर्सी हो त कुर्सी त्यहाँ लेखेर त्यहाँ हामी लिङ्क दिन्छौँ भने त्यो के हो त एउटा बेस ब्याकलिङ्क भयो, यो बेस भयो। अब जस्तै कुनै एउटा कम्पनीको सिइओ भयो, स्कुलको प्रिन्सिपल भयो, सो त्यो उसको बेस भयो, त्यहाँबाट जुन हामी लिङ्क दिन्छौँ त्यो भनेको के हो त बेस ब्याकलिङ्क। त्यसपछि हाम्रो के छ link form and comment backlink. So योहरू खासै काम गर्दैन, फर्म भनेको अहिले राम्रोसँग काम गर्छ। जस्तै तपाईँको जुन त्यो कोरा र रेडिट मैले भने नि, त्यो भनेको त फर्म साइटहरू हो, त्यहाँ हामी के गर्न सक्छौँ क्वेसन एन्सरहरू गर्न सक्छौँ। सो त्यहाँबाट जुन हामी ब्याकलिङ्क लिन्छौँ त्यो हाम्रो के हो त फर्म ब्याकलिङ्क हो। र कमेन्ट ब्याकलिङ्क भनेको अरूको वेबसाइटमा गएर कमेन्ट गरेको ब्याकलिङ्क, तर कमेन्ट ब्याकलिङ्क चाहिँ अहिले काम गर्दैन, त्यो त्यसको पछाडि चाहिँ नपर्नु, इन्डेक्स पनि हुँदैन। त्यो कमेन्ट ब्याकलिङ्क अहिले यो गयो। लिङ्क फ्रम त्यो डाइरेक्टरी, अब डाइरेक्टरी के हो भने बिजनेस डाइरेक्टरिज हुन्छ, जस्तै तपाईँको जिएमबी भयो, येल्लो पेज भयो। सो कुनै पनि जब हामी वेबसाइट बिजनेसको लागि स्टार्ट गर्छौँ भने हामी सबैमा सबमिट गर्नु पऱ्यो। सो तपाईँको लागि यो मेन कारण हो। तपाईँलाई म नेपालको जति पनि डाइरेक्टरी छ नि म लिस्ट दिइहाल्छु, त्यसमा सिम्पली के गर्नु त आफ्नो एकाउन्ट बनाउनु। कि अब यो डाइरेक्टरिजको मैले भनिदिन्छु, यो अलि इम्पोर्टेन्ट हो किनकि यो ब्याकलिङ्क हामीलाई सुरुमा बनाउनै पर्ने हुन्छ। सो सिम्पली के हो भने यहाँ जस्तै ओके, सो यहाँ मैले इम्पोर्टेन्ट ब्याकलिङमा सायद डाइरेक्टरिज राखेँ होला। सो यो केही ब्याकलिङ्क छ, इम्पोर्टेन्ट ब्याकलिङ्क, जस्तै तपाईँको यो नेपाल वाइएल यो के हो त नेपालको डाइरेक्टरी साइटहरू छ। सो यहाँ हामी आफ्नो बिजनेसलाई के गर्न सक्छौँ, लिस्ट गर्न सक्छौँ। जस्तै मैले अलरेडी यहाँ के गरेँ होला त नेको जब्सलाई लिस्ट गरेँ होला। सो सिम्पली यहाँ के आउनु, आफ्नो एउटा एकाउन्ट बनाउनु, फोटोहरू राख्नु, बिजनेसको बारेमा भन्नु, अनि के हुन्छ तपाईँको यहाँ बिजनेस आफै लिस्ट भइहाल्छ। के को त्यो वेबसाइट नै हो, तर बिजनेस डाइरेक्टरी अब यसलाई भन्दा मिल्छ। सो मेन कुरा त्यो हो। अब नेको जसलाई सर्च गर्नुभयो भने यो के छ त अलरेडी मैले यो राखेको छु, त्यस्तै तपाईँ पनि राख्दा भयो। सो सबैजना के गर्नु त यो डाइरेक्टरिज पनि इम्पोर्टेन्ट नै छ, म यो लिस्टहरू दिइहाल्छु तपाईँलाई। सो यसमा लगइन गर्नु अनि आफ्नो आफ्नो जुन वेबसाइट छ त्यो सबमिट गर्नुपर्ने हुन्छ। यो के हो त हाम्रो फाउन्डेसनल मेन जुन त्यो 40 जुन त्यो मैले भने नि 40-50वटा, त्यसमा यो लाइक यो पनि पर्छ, यो हामीलाई लाइक त्यो गर्नुपर्ने नै हुन्छ। ओके, सो यो भयो। त्यसपछि हाम्रो अब कुन ब्याकलिङ्क थियो, त्यसपछि हाम्रो अर्को को छ त डाइरेक्टरी भयो। एउटा छ पिबिएन ब्याकलिङ्क, यो चाहिँ पहिला राम्रो काम गर्थ्यो, अहिले चाहिँ गुगलले पेनलाइज गर्छ। पिबिएन भनेको के हो भने कि म एउटा मनी साइट बनाउँछु कि लाइक मलाई अब जस्तै डिजिटल मार्केटर या डिजिटल मार्केटिङ एक्सपर्ट इन नेपालमा ऱ्याङ्क गराउनु छ, त त्यसको लागि म के गर्छु भने 10वटा वेबसाइट म अर्को बनाउँछु र त्यो वेबसाइटमा म पहिला के गर्छु त लाइक अलिक ठुलो बनाउँछु, लाइक हुन्छ नि ब्याकलिङ्कहरू क्रिएट गरेर अथोरिटीहरू बढाउँछु र त्यो 10वटा साइटबाट म के गर्छु आफ्नो जुन हाम्रो मेन साइट छ नि जुनमा मलाई ऱ्याङ्क गर्नु छ त्यसलाई लिङ्क दिन्छु, लाइक आफ्नै साइटबाट आफ्नै साइटलाई लिङ्क दिने। जुन मैले 10वटा साइटको के गर्छ एउटा नेटवर्क बनाएँ, पिबिएन प्राइभेट ब्लग नेटवर्क, त्यो चाहिँ अब काम गर्दैन, अब गुगल डाइरेक्टै त्यो गर्छ क्या, थाहा पायो भने डाइरेक्टै त्यो गर्छ, डिलिट पेनलाइज खत्तम गरिदिन्छ। त्यो चाहिँ पहिला निल पटेलहरूले त खासै गरेको छैन, चाहिँ मेड डिग्रीले पहिला गर्थ्यो, मेड डिग्रीले योबाट धेरै छापेछ, लाइक हुन्छ नि लाइक खतरा गरेको थियो। सो पिबिएन चाहिँ राम्रो काम गर्छ, पहिला गर्थ्यो सरी, अहिले चाहिँ काम गर्दैन, अहिले गुगल एकदम स्ट्रिक्ट छ यो मामलामा। आफ्नै साइडबाट आफ्नै साइडमा लिङ्क लिनु क्या, सिम्पल पिबिएन कर आफ्नै 5-6वटा 10वटा साइटको एउटा नेटवर्क बनाउने अनि आफ्नो जुन मेन मेन साइटहरू जब क्रिएट गर्ने नि त्यो साइटको ब्याकलिङ्क यहाँबाट लिने, यो भनेको पिबिएन हो। त्यसपछि हाम्रो के छ, प्रेस रिलिज। प्रेस रिलिज चाहिँ इजी पनि छ, राम्रो पनि छ र सिम्पल पनि छ। जब हामी कुनै पनि बिजनेस स्टार्ट गर्छौँ भने मिडिया च्यानलहरू आउँछ नि, अनि उनीहरूलाई के दिन्छ हामीलाई त लिङ्क दिन्छ। जस्तै तपाईँले आफ्नो वेबसाइट बनाउनु भयो, अलि पिआर गर्नुभयो भने के हुन्छ त, हामी फ्रीमा ब्याकलिङ्क लिन सक्छौँ। लाइक रातो पार्टी यताउतिलाई भन्यो भने त्यो उनीहरूले आफैले त्यो लेखिदिन्छ कि आर्टिकल। त्यो भनेको के हो त, प्रेस रिलिज हो। त्यसपछि छ इन्फ्लुएन्सर जेनेरेटर ब्याकलिङ्क भनेको यो अब लाइक सबभन्दा यो त्यही लेभलमा पर्छ कि कुनै इन्फ्लुएन्सरहरूले हामीलाई कहीँ रिकमेन्ड गरिदियो, केही गरिदियो, कहीँ लिङ्क दिइहाल्यो भने त्यो के हो त इन्फ्लुएन्सर। त्यो चाहिँ ब्याकलिङ्कमा खासै काम गर्दैन, तर ट्राफिकमा चाहिँ काम गर्छ। त्यसपछि हाम्रो फ्री टुल ब्याकलिङ्क, अब यो चाहिँ बेकारै चिज हो। पहिला चाहिँ फ्री टुलहरूबाट पनि मान्छेहरूले ब्याकलिङ्क बनाउँथ्यो, तर अहिले चाहिँ not working, यो वर्थ it छैन। सो यो मेन हाम्रो के थियो त ब्याकलिङ्कहरूको टाइप्स थियो जो कि हामी बनाउन सक्छौँ। अनि त्यसपछि हाम्रो के छ त, ओके अब यो भयो। त्यसपछि हाम्रो एउटा तपाईँको ब्लगर पनि छ। सो अब जस्तो हाम्रो मिडियमहरू छ नि, लिङ्कडिनहरू छ, त्यस्तो एउटा तपाईँको ब्लगर पनि छ। सो हामी ब्लगरबाट पनि एउटा ब्लग साइट बनाएर यसमा के गर्न सक्छौँ त, हामी एउटा ब्याकलिङ्क लिन सक्छौँ। यो पनि एकदम सिम्पल छ। सिम्पल यहाँ म लेखेर आइदिन्छु। सो ब्लगरमा जानु, अनि यहाँ जुन मैले एउटा ब्लग क्रिएट गरेको छु नि, त्यसै सिम्पली चाहिँ के गर्नु, यहाँ थ्री डटमा क्रिएट गरेर यहाँबाट यहाँ जुन हाम्रो यो यहाँ न्युमा क्लिक गर्नु। तपाईँको सुना यस्तो आउँछ नि, यो मेरोमा अलरेडी क्रिएटेड छ, तपाईँको न्युको अप्सन आउँछ। सुना गुगलबाट लगइन गर्नु। गुगलबाट लगइन गरिसकेपछि यहाँ न्यू ब्लगमा क्रिएट गर्नु अनि एउटा ब्लग क्रिएट गर्नु र ब्लग क्रिएट गरिसकेपछि त्यहाँ 10वटा आर्टिकल कमसेकम लेख्नु। रिक्वायरमेन्ट के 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 छ त, do proper on page write कमसेकम 10वटा आर्टिकल अनि टेक ओन्ली 5 to 7वटा ब्याकलिङ्क। अब जब हामी 10वटा जुन पोस्ट गर्छौँ नि, त्यसमध्ये हामी 5देखि 7वटा ब्याकलिङ्क त्यो मात्र लिन्छौँ आफ्नो साइटको लागि, मेन साइटको लागि। र एक दुईवटा ब्याकलिङ्क के हामी गर्छौँ त अरूलाई पनि दिइहाल्छौँ। सो यो भनेको हाम्रो ब्लगरहरूबाट जब त्यो लिन्छौँ त्यो ब्याकलिङ्क जब हामी, तब हामीले यो कुरा फलो गर्नुपर्ने हुन्छ। सो यो कुरा हेर्नु छ भने हेर्दा हुन्छ। सिम्पली तपाईँहरू ब्लगर ओपन गर्नु अनि त्यहाँबाट लगइन गर्नु त ब्लगर चाहिँ सर्च गर्नु गुगलमा। यस्तो चाहिँ धेरै साइटहरू छ कि ब्लगर भयो, त्यो मिडियम भयो, लिङ्कडिन भयो, अझै के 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 छ, लाइक धेरै साइटहरू छ। वर्डप्रेस पनि छ, प्रोफाइल ब्याकलिङ्कहरूको लागि छुट्टै साइट छ। यो पनि सिम्पल छ। 10वटा आर्टिकल अब हामी च्याट जिपिटीहरूबाट पनि लेख्न सक्छौँ ब्याकलिङ्कको लागि। सो त्यही हो मेन कुरा। खै त जानुभयो ब्लगरमा, सिम्पली यहाँ गुगलबाट पनि त्यो लगइन गर्दा हुन्छ। सिम्पली गुगलबाट लगइन गर्नु अनि त्यो सिम्पल त्यस्तै छ कि लिङ्क टाइममा लगइन छ। अहिलेको लागि ब्लगरमा जानु न, ब्लगरमा ब्लगर लेख्नु BLOGGER। Confuse नहुनु, लाइक ब्लगर पनि त्यस्तै साइट छ। यहाँ ब्लगर खासै नेपालमा कसैले त्यो कसैमा चल्छ चल्दैन, मेन इस्यु त्यो भयो। अनि एउटा ब्लग चाहिँ क्रिएट गर्नु न, अब गइसकेपछि एउटा ब्लग चाहिँ क्रिएट गर्नु त, नाम चाहिँ जे लेख्दा हुन्छ, आफ्नो नाम पनि लेखेर त्यो लेख्दा हुन्छ। अब तर खास गरेर त्यो निचको आफ्नो लिनु। अब जस्तै म ल्यापटपको लागि साइट छ मेरो मेन साइट भने म के गर्छु त त्यही रिलेटेड लगभग त्यो ब्लग स्टार्ट गर्छु, त्यो रेम रोम यताउतिहरूलाई टार्गेट गरेर। सो ब्याकलिङ्क अलिक हुन्छ, रेलिभेन्ट हुन्छ। एकाउन्ट क्रिएट गर्नु, एकाउन्ट क्रिएट ब्लग गर्नु, क्रिएट your blog, title आफ्नो नाम जे जे दिँदा पनि हुन्छ। हजुर, ब्लगको नाम दिँदा पनि हुन्छ। ब्लगको नाम त हाम्रो आफ्नो नाम पनि हुनसक्छ नि, त्यही भएर आफ्नो नाम पनि दिँदा हुन्छ, जे दिँदा पनि हुन्छ। तपाईँको केमा क्रिएट गर्नु छ त्यो दिनु। तपाईँको त अहिले मेनै साइट छैन नि, मेन साइट भएपछि म भन्थेँ कि यसमा क्रिएट गर्नु, जेमा छ त्यही रिलेटेड गर्नु। अब मेन साइडमा पछि यस्तै हो। पासवर्ड मागेर छ तपाईँको, खै के को
यस्तो टाइपको आएछ। मैले
पासवर्ड दिनु, पासवर्ड दिनु एकचोटि।
Let me complete SEO for wellness important for today's beauty lifestyle for blog post भन्ने थिएँ। अहिले अब मलाई यसपछि
तल यो टाइम तल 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 यो मेटा टाइटल भयो कि यो हाम्रो पोस्ट भयो तल गर्नु चाहिँ, अनि यो डिस्क्रिप्सन भयो, यो स्लग भयो, अझै तल गर्नु त फोकस किवर्ड यो भयो। अब यो आर्टिकल तपाईँको लागि लेखेर दिएन। अब भन्नु के,
मलाई
हजुर
यसपछि अब आर्टिकल लेख्थेँ भन्ने।
अब चाहिँ लेख्नु भन्नु, यो चाहिँ आउटलाइन दियो, यो आर्टिकल लेखेन। अब now write a complete blog SEO friendly blog post according to above outline, त्यस्तो टाइपको लेख्नु। तर यो चाहिँ राम्रो त्यो मेथड होइन, हाम्रो इनपुट हुनु पऱ्यो क्या मेन कुरा आर्टिकल लेख्नको लागि। हजुर कसलाई
ब्लग पोस्ट
पर्दैन,
मेरा
मेल त आउँछ नि। अब त अहिले कुनै साइनअप गर्दाखेरि त मेल गुगलको प्रडक्ट हो यो त, गुगलबाट साइनअप गरेपछि
डिक्लाइन गर्छु
त्यही एज युजल।
के भनेर
होइन उता भनेको दिपक सरलाई यो धेरैजना चल्दैन, तब नाम साम लेख्नु न ब्लगको। भयो त आयो भन्यो, त्यहाँ पनि सिम्पल त्यही हो, पोस्ट गर्न मिलिहाल्छ। लेख्नु टाइटल लेख्नु, एड्रेस लेख्नु त, एड्रेस चाहिँ अरूको हुनु भएन क्या, त्यही भएर युनिक हुनु पऱ्यो यो। छ त भयो तपाईँको, तल गर्नु तपाईँको बनेन, भयो तपाईँको बनेन, काटिदिनु तपाईँ। धेरैजनामा बन्दैन क्या ब्लगर, किनभने बनेन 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 तपाईँको चाहिँ बन्यो। त्यही हो सिम्पल हो। अब जसरी हामी पोस्ट गर्यौँ नि त्यस्तै हामी यहाँबाट 10वटा पोस्ट गर्छौँ, अनि त्यहाँबाट मेन साइडको लागि हामी 2-3वटा 5-6वटा हामी ब्याकलिङ्क लिन्छौँ। हुन्छ, तर त्यसको लागि धेरै पोस्टहरू हुनु पर्यो, हुन त हुन्छ, ऱ्याङ्क हुनु पर्यो मेन कुरा। हामीसँग वर्ड प्रेस छँदैछ भने हामी यहाँ किन जान्छौँ त, वर्ड प्रेस बेटर भयो नि।
के भने
ब्याकलिङ्कको लागि हामी मेन यो गरेको हो, बाँकी त्यहाँबाट पनि त्यो मैले स्टार्टिङ यहीँबाट गरेको त, ब्लगरबाट गरेको हो, त्यहाँबाट पनि हुन्छ। जब तपाईँ 50-60वटा पोस्ट गर्नुभयो नि भने एडसेन्सको लागि एप्लाई गर्न मिल्छ र एडसेन्सको थ्रु अर्निङ हुन्छ। छ, पोसिबल छ, गर्नुभयो? ठिक छ ठिक छ। अब 10वटा पोस्ट अब सिम्पल साइडले सबैजना जो I think पोस्टबाट गर्नु ठिकै छ, सबैजनाले यहाँ बुझ्नुभएछ त। तपाईँको ओपन भएन के
गर्न किन दिएन? गर्न किन
किन दिएन गर्नु त, खै त दिन्छ त।
दिएन?
एकचोटि अझै इन्टर गर्नु त भयो क्या, धेरै इन्टर भयो। त्यहाँबाट होइन कि फोटो यहाँबाट आउँछ यसमा, साइड साइड फोटोबाट।
यहाँ
सबैको इन्टरफेस अलि अपलोड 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 अलिअलि फरक छ, भयो नि। अब त्यही छ मेन कुरा कन्सेप्ट बुझ्नु नि कि 10वटा पोस्ट लेख्ने, जुन यो रुल छ नि हाम्रो, म रुल एकचोटि अझै त्यो हेराइदिन्छु। जुन हाम्रो यो रुल छ नि, यहाँ हामी के गर्छौँ, 10वटा पोस्ट लेख्छौँ अनि आफ्नो वेबसाइटको लागि 5-7वटा ब्याकलिङ्क बनाउँछौँ। सिम्पल कुरा त्यही। र 5-6वटा के गर्छौँ अरूको साइटको लागि पनि ब्याकलिङ्क हामी दिन्छौँ। यो भयो। ओके, सो यो कुरा बुझ्नुभयो। अब हाम्रो लास्ट के छ नि कि लाइक अब तपाईँले ब्याकलिङ्क if by गर्नुपर्ने छ भने हामी कसरी बाई गर्छौँ त? किनकि अब हामी लाइक फाउन्डेसनल ब्याकलिङ्कहरू बनाइहाल्यो, अब हाम्रो किवर्ड चाहिँ कम्पिटेटिभ किवर्ड छ, हामीलाई ऱ्याङ्क गर्नमा गाह्रो भइहाल्छ। हामी त्यो केसमा के गर्छौँ त ब्याकलिङ्कहरू बाई गर्छौँ। सो ब्याकलिङ्क बाई गर्नको लागि हामीले के गर्नुपर्छ त्यो एउटा like site must be real, जुन वेबसाइट छ नि त्यो रियल हुनु पर्यो। अब कतिजनाले के गर्छ नि कि वेबसाइट फेक बनाएको छ, लाइक डिएपिए बढाइहाल्छ, ट्राफिकहरू फेकको बढाइहाल्छ र उनीहरूले ब्याकलिङ्क सेल गरिरहेको हुन्छ। सो त्यस्तो चाहिँ नगर्नु, लाइक ब्याकलिङ्क के हुनु पर्यो त रियल हुनु पर्यो।
ब्याकलिङ्क रियल छ भने लाइक साइट रियल छ भने त्यसपछि त्यो वेबसाइटमा ट्राफिक चाहिँ हुनु पर्यो। If traffic छैन भने ब्याकलिङ्क हामीले खासै इम्प्याक्टफुल हुँदैन। सो साइटमा रियल ट्राफिक हुनु पर्यो। लाइक एचएफ सेमरसमा हामी त्यो बेवकुफ बनाउन सकिन्छ, जस्तै एचएफ प्लस सेमरसहरूमा जुन ट्राफिक त्यो हेराउँछौँ नि त्यसलाई बाइपास गर्न सकिन्छ ट्रेन्डिङ किवर्डहरू राखेर। तर त्यो हुनु भएन, लाइक जुन हाम्रो रियल ट्राफिक छ नि सर्च कन्सोलमा त्यो हुनु पर्यो। त्यो छ भने के हुन्छ त रेलिभेन्स हुनु पर्यो। जस्तै हामीलाई आफ्नो ल्यापटपको लागि ब्याकलिङ्क चाहियो भने, ल्यापटपको लागि हामीलाई ब्याकलिङ्क चाहियो भने हामी कुर्सीको वेबसाइटबाट लिँदैनौँ। कुर्सीको त अलि पनि त्यो त भइहाल्यो रेलिभेन्ट, किनकि गेमिङ चेयरहरू पनि हुन्छ। तर अब बिना लाइक हामी अब कस्तो भनौँ न, अब कुनको लिन मिल्दैन त, अब जस्तै ढुङ्गाहरू बेच्ने अब या सिमेन्टको साइडबाट हामी त्यो लिँदैनौँ, किनकि सिमेन्टको र ल्यापटपको केही कनेक्सनै छैन। सो अलि न अलि के हुनुपर्छ, रेलिभेन्ट हुनु पऱ्यो। त्यो रेलिभेन्ट छ भने के छ त हाम्रो लागि इजी पनि छ र राम्रो पनि छ। त्यसपछि हाम्रो के छ त एसपिएम स्कोर हाम्रो 10 भन्दा कम हुनु पर्यो। सो एसपिएम स्कोर चेक गर्नको लागि हामी यहाँबाट चेक गर्छु। सिम्पली यहाँ एसपिएम स्कोर चाहिँ सर्च गर्नु। सो यो वेबसाइटको एसपिएम हो। एन्ड यहाँबाट यो स्मलबाट पनि चेक गर्न मिल्छ, यहाँबाट पनि मिल्छ। सो कुन साइडको तपाईँको एसपिएम चेक गर्नु छ त? अब जस्तै मलाई लाइक नेको सुजको नै गरौँ न, कति एसपिएम स्कोर छ त, यिनीहरू 0 होला अहिलेसम्म केही। सो यो चाहिँ के हुन्छ 10 भन्दा कम हुनु पऱ्यो, बाँकी जति कम छ त्यति राम्रो, किनकि स्पेमिङ साइडबाट ब्याकलिङ्क लिएर हामीलाई काम छैन। सो एसपिएम स्कोर यसको के छ त 1% छ, लगभग एकदम ठिक छ है। सो यो बुझ्नुभयो, 1%सम्म लाइक ठिक छ। त्यसपछि हामीसँग के हुनु पर्छ त लोकेसन पनि म्याटर गर्छ। इफ हामीलाई नेपालमा ऱ्याङ्क गराउनु छ भने नेपालको साइडबाट हामी ब्याकलिङ्क लियो भने त्यो चाहिँ फार त्यो गर्छ क्या, लाइक हामीलाई के हुन्छ त्यो राम्रो काम गर्छ। इफ हामी सेम ब्याकलिङ्क या त्योभन्दा ठुलो साइडको ब्याकलिङ्क हामी इन्डियाको साइडबाट या अमेरिकाको साइडबाट लिन्छौँ भने त्यो त्यति काम गर्दैन जति हाम्रो नेपालीको लोकेसनको साइडबाट काम गर्छ। सो यो पनि हामी एकचोटि हेर्छौँ। त्यसपछि हाम्रो यो के छ नि, हजुर त्यो राम्रो भयो, लाइक 1% एकदम राम्रो। त्यसपछि के छ त don't by PBN, जुन मैले अहिले भने कि पिबिएन लिङ्कहरू काम गर्दैन। सो पिबिएन लिङ्कहरू कहिले पनि बाई नगर्नु, यो हिसाबले हामी ब्याकलिङ्क बाई गर्न सक्छौँ। अब अर्को कुरा के छ त हामी ब्याकलिङ्क इन्डेक्सको लागि छ, ब्याकलिङ्क इन्डेक्सको लागि हाम्रो टुल्सहरू छ, त्यो हामी युज गर्न सक्छौँ, या त हामी सोसल सिग्नल दिन सक्छौँ, त्यो भयो। र अर्को कुरा के छ नि हाम्रो यहाँ कि ब्याकलिङ्क हामी कहाँबाट नलिने त, अब जस्तै कुनै तपाईँको एडल्ट साइटहरू छ त्यस्तोहरूबाट कहिले पनि ब्याकलिङ्क हामीले लिनु हुँदैन। तपाईँको फ्यान्टेसी साइट छ, जस्तै तपाईँको फ्यान्टेसी साइटमा 1x बेटहरू छ नि, त्यस्तो साइटहरूबाट कहिले पनि ब्याकलिङ्क नलिनु, किनकि त्यो हामीलाई के गर्छ, त्यो नेगेटिभ इम्प्याक्ट गर्छ। सो 1x बेटहरू भयो, फ्यान्टेसी साइटहरू भयो, त्योहरू हामी के गर्छौँ एभोइड गर्छौँ त्यहाँबाट ब्याकलिङ्क त्यो लिनबाट। सो मेन कुरा अब हाम्रो यही नै थियो ब्याकलिङ्कको पार्टहरू। I think clear भयो होला सबैलाई, ब्याकलिङ्क पनि टेक्निकल एसइओ पनि। अब हामी भोलि चाहिँ लोकल एसइओमा जान्छौँ कि जस्तै अब चितवनमा केही कुरा सर्च गरेको त्यो गर्दाखेरि हाम्रो बिजनेस कसरी ऱ्याङ्क होस्, त्यस्तो टाइपको तपाईँको जिएमभी छ, तपाईँको बिजनेसको जिएमभी छ, त्यो बनाउनु म भन्छु भोलि, किनकि त्यो म सो त्यो म लगभग भोलि सिकाउँछु त्यो प्र्याक्टिकल नै। सो भोलि आउनु, इमेल मार्केटिङ एन्ड जिएमभी हुन्छ हाम्रो भोलि, र टाइम रह्यो भने हामी अर्को केही पनि केही टपिक हेरौँला। मेन चाहिँ हाम्रो यो दुईवटा हुन्छ। सो आजको यो लगभग हाम्रो यो यति नै थियो। अब यसमा क्लियर भयो, बाँकी केही क्वेसन छ ब्लगरहरूमा केही तहसँग चाहिँ बनाउनु त म साइड हेर्छु अलि। खै त कस कसको बन्यो त साइड?